खुसी कसरी हुने?
खुसी मुख्य खुसी हुनलाई चाहिँ स्वीकार्ने, सजिलै स्वीकार्ने, आफ्नो असहजता स्वीकार्ने, आफूले भने जस्तो भइरहेको छैन भने स्वीकार्ने, सहने, माफ दिने, सामान्य मान्ने र आफ्नो प्रगतिको लागि चाहिँ अलिअलि सङ्घर्ष गर्ने, दुःख गर्ने र भएन भने पनि त्यो नर्मल कुरा हो।
खुसी हुन के गर्ने?
म जिन्दगीमा यहाँ म यो धरतीमा आएको चाहिँ महत्त्वपूर्ण मान्नु पऱ्यो। चिया अनि के चिया खान मन छ, चिया यहाँ छ त छैन नि त, त्यहाँ छ वातावरणमा हुन्छ मन। मन भनेको हाम्रो क्लास 3 यहाँ छैन नि, छ त यहाँ छैन नि, क्लास 3 त उहाँ छ, त्यो पनि भत्काइसक्यो हाम्रो गाउँको भूकम्पले हाम्रो होइन दोलखा ध्वस्त भयो त्यो बेला भत्काइसक्यो। भनेपछि अनि परिवारले ध्यान दिनुपर्ने भनेको चाहिँ मेरो इच्छा ठुलो कुरो होइन, अहिले आवश्यकता के हो त्यो ठुलो कुरो। मैले परिवार जीवनसाथीलाई यो गराउँछु होइन, ऊ के सक्छ त्यही गराउने हो, म के चाहन्छु त्यो गराउने, जे राम्रो हुन्छ त्यो गराउने होइन, जे राम्रो हुन्छ त्यो गराउनु थाल्यो भने त सबै राजा हुन्छ। बोर्डरलाइन पर्सनालिटी बढी महिलालाई हुन्छ, हात काट्नुपर्ने, माया मात्रै खोज्ने, प्लिज माया देऊ न मलाई, हार्ने, मायाको लागि झुक्ने, मायाको लागि भिख माग्ने होइन। विशेष गरी भिख के माग्ने, महिलाले बढी भिख माग्ने भनेको यौन दिने, तिमीले जे गर मलाई माया गर, किनभने उसलाई एक्लोपनको महसुस हुन्छ। कमभन्दा कममा मजा, खुसी, आनन्द र जिन्दगी चलाउन सिक्ने, अभावमा बाँच्न सिक्ने, थोरै आर्थिक पक्षमा पनि धेरै खुसीहरू लुट्न मजा लिन सिक्ने, त्यतिकैमा रहने, खर्च घटाइदिने, कल्चर फलो गर्ने, जुनसुकै कल्चर चाहे आफ्नो जुनसुकै कल्चर है आफ्नो।
ल, अब त्यसो भए हामी कुराकानीलाई अगाडि बढाउँ। सर, यहाँलाई स्वागत छ। आज हामी मनोरोग मनोविज्ञानको बारेमा कुराकानी त यहाँसँग गर्ने नै छौँ, बुझ्ने नै छौँ। त्योभन्दा फर्स्टमा सुरुवातमा हजुरको छोटो परिचय यहाँबाटै।
नमस्कार, म बासु आचार्य हो। म चाहिँ पेसाले चाहिँ काउन्सलर हो, साइकोसोसल काउन्सलर। म केएनके कलेजमा अध्यापन पनि गराउँछु मनोविज्ञान। हाम्रो रियाबको पनि म काउन्सलर हो, वे अफ लिभिङ भन्ने छ। अर्को महिलाहरूको ग्रेस फाउन्डेसन भन्ने पनि छ। अर्को रक्षा नेपाल भन्ने रेपमा परेको छोरीहरूलाई राखेको संस्था छ, त्यहाँको पनि म काउन्सलर हो। र अर्को मेरो आफ्नै क्लिनिक चाहिँ तिनकुनेमा छ, साइकोसोसियल काउन्सलिङको मनोविश्लेषण केन्द्रको नाममा, अनि ब्रान्च चाहिँ पोखरा र इटरीमा राखेको छु।
यति धेरै ठाउँमा चाहिँ संस्थाहरूमा आबद्ध हुँदै गर्दा, कामहरू गर्दै गर्दा समय व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ सरले?
होइन, टाइम मिलाइन्छ, अम्बानीले त मिलाउँछन् भने उहाँ महान व्यक्तिले त हामी त सामान्य मिलाउन सकिहाल्छ जस्तो लाग्छ क्या दिमागमा। कस्ता कता होइन, आफ्नो आफ्नो काममा पर्फेक्ट हुनेहरूले त मिलाउँछन् भने हाम्रो त टाइमै टाइम छ त, अझ कहाँ पुगेन कि जस्तो पो हुन्छ। किनभने अब डेट छुट्याएर बार छुट्याएर काम गर्ने गरेको छ।
डेट बार छुट्याएर काम गरिरहनु भएको छ। फर्स्टमा यहाँ मनोविश्लेषक हुनुहुन्छ, यो खासमा मनोविश्लेषण भनेको के होला सर?
मनको विश्लेषण गर्ने, व्याख्या गर्ने, विवेचना गर्ने, त्यसको बहस गर्ने, चर्चा गर्ने, परिचर्चा गर्ने, त्यसको समाधानका रणनीतिहरू खोजिदिने, मनलाई लिएर अर्थ लाउने, मनलाई लिएर व्याख्या गरिदिने, सबै गर्ने एउटा व्यक्तिलाई मनोविश्लेषक भन्छ।
यो परामर्श वा साइकोथेरापीसँग के अन्तर के छ सर?
साइकोथेरापी र परामर्श, काउन्सलिङ र साइकोथेरापी केही फरक छ, काम एउटै गर्ने हो, तर फरक चाहिँ के छ भने साइकोथेरापी भनेको चाहिँ अलिकति लामो सेसन हुन्छ, काउन्सलिङ भनेको चाहिँ छोटो सेसन हुन्छ। काउन्सलिङ चाहिँ डे टु डे लाइफमा आएको असहजतालाई, समस्याहरूलाई लिएर त्यसलाई सपोर्ट गर्ने ट्राई गरिन्छ भने साइकोथेरापी चाहिँ मानसिक समस्या नै र सकेसम्म त्यो चाहिँ पर्सनालिटीहरू, त्यसको मेन्टल प्रोसेसहरू, कग्निटिभ कम्पोनेन्टहरू, उसको इमोसन रेगुलेट गर्ने स्किलहरू, इन्टरपर्सनल स्किलहरू पुरै उसको म्यानेज गर्नको लागि अलिक विशेष भूमिका खेलिन्छ। साइकोथेरापीमा विशेष ट्रेनिङ चाहिन्छ, काउन्सलिङमा सामान्य ट्रेनिङ भए पुग्छ। साइकोथेरापी गर्दाखेरि उसको सेन्सिटिभिटी बढी ध्यान दिनुपर्छ, काउन्सलिङमा त्यति साइकोथेरापीमा जति बढी ध्यान दिनु जरुरी पनि हुँदैन। अनि मुख्य कुरा काउन्सलिङ भनेको चाहिँ सामान्य समस्याको सामान्य समाधानहरूको स्ट्राटेजी केही थ्योरीमा बसेर हुन्छ भने साइकोथेरापी चाहिँ पुरै थेरापी एप्रोच नै हुन्छ, जस्तै सिबिटी, डिबिटी, यी विभिन्न स्ट्राटेजी हुन्छ।
सुरुमा यहाँ यो खुसीको कुरा आउँछ कि खुसी हुन मान्छेलाई अनेक गरिरहेको हुन्छौँ नि त हामीले, खासमा खुसी कसरी हुने, खुसी हुन के गर्ने?
मुख्य खुसी हुनलाई चाहिँ स्वीकार्ने, सजिलै स्वीकार्ने, आफ्नो असहजता स्वीकार्ने, आफूले भने जस्तो भइरहेको छैन भने स्वीकार्ने, सहने, माफ दिने, सामान्य मान्ने र आफ्नो प्रगतिको लागि चाहिँ अलिअलि सङ्घर्ष गर्ने, दुःख गर्ने र भएन भने पनि त्यो नर्मल कुरा हो। म जिन्दगीमा यहाँ म यो धरतीमा आएको चाहिँ महत्त्वपूर्ण मान्नु पऱ्यो। तिनवटा एप्रोचबाट हेर्नु पर्छ जहिले, म युनिभर्सल्ली हेर्छु कि म ग्रुप लेभलबाट हेर्छु कि म इन्डिभिजुअल लेभलबाट हेर्छु। युनिभर्सल लेभलबाट हेर्ने कुरामा इन्डिभिजुअल लेभलबाट हेर्न मिल्दैन। जस्तै म जन्मेँ, यो सबैभन्दा ठुलो कुरो हो। त्यसमा इन्डिभिजुअल लेभलमा हेऱ्यो भने चाहिँ ओ जन्म त जन्मेँ, मेरो यो भएन त्यो भएन भन्न मिलेन। अब ग्रुप लेभलबाट हेर्दा हाम्रो भएन, हाम्रो टिमको, हाम्रो धर्मको, हाम्रो संस्कृतिको, हाम्रो सभ्यताको, हाम्रो वेशभूषाको अथवा हाम्रो होइन उमेरसम्मको, हाम्रो जेन्डरको भएन भन्ने हुँदैन। कति बेला कसरी बुझ्नुपर्छ त्यसरी बुझ्नु नै खुसी हुने हो। कति बेला के मनन गर्नुपर्छ, के ध्यान दिनुपर्छ, के ध्यान दिनु हुँदैन, के कुरामा मिनिङ लाउने, के कुरामा मिनिङ नलाउने, केमा चासो दिने नदिने, केमा रिजन देखाउने नदेखाउने, मेरो कग्निसन म्यानेज गर्दै इमोसन रेगुलेट गर्ने, भावना कन्ट्रोलमा ल्याउने र बिहेभियर व्यवहार चाहिँ आफूलाई सुहाउँदो परिवार सुहाउँदो गर्नु नै खुसी हुनु। नत्र आफू सुहाउँदो भएन, सिद्धो गयो, बर्बाद हो, म केही गर्न सक्दिनँ, म त खत्तम भन्न थाल्यो भने ठिकै छ र पनि खत्तम भनिरहेको छ। ल उसको अहिले उसले भने जस्तो भएन भने भने जस्तो भएन, नर्मल हो भन्नु पर्यो। मैले भने जस्तो भइरहेको छैन, भने जस्तो भएको छैन, सबभन्दा सामान्य कुरा यही बेला किन अतिरञ्जित गर्नु, यसलाई लिएर एकदम मेरो भने जस्तो भइरहेको छैन, त्यही माथि आफै तडपिन त त्यो त आफूलाई दुःखी बनाउने आधारहरू हुन् भनेर बुझ्नुपर्छ।
यही कहिलेकाहीँ भने जस्तो सोचे जस्तो नहुँदाखेरि तनाव बढिरहेको हुन्छ कि, तनाव हुने किसिमको होइन, एकदमै त्यो तनावले गर्दाखेरि मान्छे डिप्रेसनमा गयो यस्तो भनेको सुन्छौँ नि त हामी। खास यो तनाव व्यवस्थापन कसरी गर्ने, यसलाई चाहिँ अथवा भनौँ तनाव व्यवस्थापनपछि चाहिँ कसरी चाहिँ त्यसबाट चाहिँ हामीले खुसी प्राप्त गर्न सकिन्छ, तनावलाई कसरी चाहिँ त्यो व्यवस्थापन गर्न सकिन्छ?
पहिला तनाव भन्ने कुरा बुझ्नु पऱ्यो। तनाव महत्त्वपूर्ण कुरा हो हाम्रो जीवनमा। तनाव नभई जिन्दगी अगाडि बढ्न सकिँदैन, परिवार पाल्न सकिँदैन, छोरछोरीको सुरक्षामा ध्यान दिन सकिँदैन, साथीसँगै आफन्तसँग राम्रो व्यवस्थित तरिकाले अगाडि बढ्न सकिँदैन। त्यसलाई स्ट्रेस भन्छ। स्ट्रेस आवश्यकता अनुसार जरुरी छ। स्ट्रेस चाहिँ कुनै थ्रेटको विषयमा अथवा कुनै डिजायर इच्छाको विषयमा आउने असहजता हो, चिन्ता हो। स्ट्रेस भनेको रेस्पोन्स हो। स्ट्रेस भनेको विशेष गरी भावनात्मक बढी हुन्छ। स्ट्रेस भनेको फिजिकल रेस्पोन्स बढी हुन्छ। फिलिङ्समा बढी स्ट्रेस र शारीरिक लक्षणमा बढी स्ट्रेस हुन्छ। स्ट्रेस हुँदा नमिठो फिलिङ्स आए जस्तो, डर लागे जस्तो, पिर लागे जस्तो हुन्छ र शरीरमा ढुकढुक भए जस्तो, अलिकति छाती भारी भए जस्तो, अलिकति यता गला जस्तो हुन्छ। यो प्रतिक्रिया हो, यो सामान्य कुरा हो। ह्यान्स सेलीले यसलाई दुईवटा भागमा बाँड्नुभएको छ, एउटा युस्ट्रेस, एउटा डिस्ट्रेस। युस्ट्रेस भनेको राम्रो स्ट्रेस। तपाईँको युस्ट्रेस राम्रो भएर तपाईँले प्रगति गर्दै हुनुहुन्छ, तपाईँ पढ्दै हुनुहुन्छ, तपाईँ काम गर्दै हुनुहुन्छ, तपाईँ आफ्नो होइन अनेक तरिकाको स्ट्राटेजी लाउँदै हुनुहुन्छ, मार्केटिङ पोलिसीहरू अगाडि बढाउँदै हुनुहुन्छ र तपाईँको जिन्दगी व्यवस्थित वा र दुनियाँले नि हेर्दा पनि राम्रो, परिवारले हेर्दा पनि छोरीको गजब हुँदैछ अथवा आफूले पनि ठिक छ यतिको मलाई स्वीकार्य छ भन्ने हुन्छ भने यही कुरालाई चाहिँ युस्ट्रेसको सट्टामा डिस्ट्रेस भनेको तबाह हुने गरी, बर्बाद हुने गरी, सिद्धोला सक्दिनँ, के सोच्ला के भन्ला, राम्रो पनि भएको छैन, अब उसको जति भएको छैन, त्यसको जति भएको छैन, मैले सोचे जति भएको छैन भन्दै पिर गर्दै त्यसको इन्टेन्सिटी तीव्र गाह्रो, ड्युरेसन लामो समयसम्म गाह्रो र फ्रिक्वेन्सी बारम्बार गाह्रो भने चाहिँ त्यो चाहिँ युस्ट्रेस भन्छ। त्यो चाहिँ अनहेल्दी स्ट्रेस। हजुरले भन्न खोज्नुभएको अनहेल्दी स्ट्रेस। अनहेल्दी स्ट्रेस भनेको आफूले आफूलाई आपत पार्ने, आफ्नो कारणले परिवारलाई आपत पार्ने स्ट्रेस। जस्तै आफूले आफूलाई आपत पार्ने भनेको चाहिँ कस्तो भने माल एडेप्टिभ बिहेभियर भन्छ क्या, बेढङ्गको व्यवहार। जस्तै अनहेल्दी खाना, जहाँ पाए होइन, जहाँ पाए त्यहीँ अब आफूलाई एडप्ट गर्न नसक्ने होइन, जे जे गरे पनि चित्त दुखाउने, रिसाउने, छटपटिने, पिर गर्ने, दुखी हुने, त्यसले गर्दाखेरि दैनिकीमा आपत, सम्बन्धमा आपत, क्वालिटी अफ लाइफमा आपत, जीवनका आरोह अवरोहमा व्यवस्थित तरिकाले नगरेर अव्यवस्थित हुने, कोही अल्कोहल चलाइदिन थालेछन्, कोही चाहिँ झगडा गर्ने कुट्नतिर लाग्ने, कोही एक्लै बस्ने चुकुल लाग्ने, कोही अब म बाँच्दिनँ के भन्छ मर्नुपर्छ जस्तो सोच्ने, कोही प्यानिक भएर जतिखेर हस्पिटल गएको गइ गर्ने। भने मतलब यो स्ट्रेसले समाधान निकाल्छ भने डिस्ट्रेसले समस्या निकाल्छ। अब यसको महत्त्वपूर्ण कुरा के हो भने कि त समस्यामै समाधान निकाल, समस्या छ समाधान गर अनेक रणनीति लाएर, होइन भने त्यो समाधान भएन भने त्यो समाधान नहुँदाखेरि भावनात्मक गाह्रो हुन्छ, त्यो कुरा सहन सिक। त्यो सहन अहिले एक दुई दिन सहन गाह्रो हुन्छ, अलिपछि त्यो कुरा सामान्य लागिहाल्छ। त्यो बचपनामा होइन 9-10तिर अथवा 11-12 पढ्दा तपाईँ हामीले तनाव लिएको एउटा विषय हेर्नु त 2-4 दिन कति हान्यो, अहिले केही न कामको हाँस उठ्छ त्यही कुरा सम्झिँदा। त्यस कारण मैले कसरी सोच्ने मेरो बारेमा, मैले कसरी सोच्ने अरूको बारेमा, मैले कसरी सोच्ने दुनियाँको बारेमा, मेरो पास्टको बारेमा, मेरो फ्युचरको बारेमा, भनेपछि मेरो सोच्ने तरिका ऱ्यासनल छ, तार्किक छ, सही छ, समय सान्दर्भिक छ, वातावरण अनुकूल छ, होइन सिचुएसनल छ भने त्यो मान्छे खुसी दङ्ग पर्छ, आनन्द आउँछ जे कुरा पनि। होइन खालि उल्टो उल्टो सोध्छ त्यो कुरालाई लिएर है। जस्तै तपाईँले केही कसैले केही भन्यो, के हो टाइममा किन नआएको भन्दा ला किन हेप्यो जस्तो, टाइममा किन नआएको मैले भ्याइनँ आइनँ भने भइगयो।
हो।
कहीँ मामा घरतिर जाँदा अथवा तपाईँले भने जस्तो काम भएन, इक्जाममा राम्रो मार्क्स आएन, आउँदैन त अब राम्रो लेखेन आउँदैन भन्ने कि ला मैले के सोचेको थिएँ के भयो भन्ने होइन, फोन उठाएन, चारचोटि गर्दा नि उठाएन, ए मलाई हेप्यो भन्ने कि चार्जमा राखेर कहाँ गर्छ भनेर भन्ने है। तपाईँलाई कसैले अलिक डायलग दियो, दिइहाल्छ नि, नर्मल कुरा हो, उसले डायलग दिनु उसको पोइन्ट अफ भ्यूबाट उसको ठिकै होला, अथवा उसले गलत सोच्या होला, अथवा ऊ त्यस्तै छ कि, अथवा मलाई सही भने हो कि। विषयवस्तुलाई हिसाबलाई मिनिङ लाउने पर्नेमा एउटा तरिकाले मिनिङ लाएर हामी आपतमा परिरहेको हुन्छौँ।
यो कहिलेकाहीँ कसैले सरले नै भन्नुभयो कि कसैले केही भन्यो भन्दैमा अझै त्यो हुन्छ नि एक किसिमको तनाव भइरहने कि त्यो कतै मानसिक रोग अथवा मानसिक समस्या त होइन, कतै केही आफूले बोल्यो अथवा अरू कसैले केही भन्यो भने त्यो कुरालाई लिइरहने लिइरहने त्यो कतै मानसिक समस्या मानसिक रोग त होइन।
मानसिक रोग भनेको चाहिँ केही क्राइटेरियाहरू मिल्नुपर्छ मानसिक रोगको लागि। सबभन्दा पहिला त मानसिक रोग भन्नको लागि उसका लक्षणहरू DSM-5 र ICD-10 भन्ने महत्त्वपूर्ण दुईवटा रिसर्च बेस्ड हाम्रा ठेलीहरू छन् है, त्यो चाहिँ बुकहरू हुन् जुन चाहिँ अमेरिकन साइकियाट्रिस्ट एसोसिएसन र अर्को चाहिँ विश्व स्वास्थ्य सङ्गठनले तयार गरेका। त्यहाँ दिएका डायग्नोस्टिक क्राइटेरियाहरू मिट खानुपर्छ। त्यसमा पनि क्लाइन्टलाई असेसमेन्ट गर्दा, असेसमेन्ट भनेको उसको लेखाजोखा हुन्छ, एकदम टेक्निकल हिसाबको लेखाजोखा हुन्छ, हिस्ट्रीहरू लिँदा, इन्टेक इन्टरभ्यूहरू गर्दा, कल्चरल फर्मुलेसन इन्टरभ्यूहरू गर्दा, डायग्नोस्टिक इन्टरभ्यूहरू गर्दा है, मेन्टल स्ट्याटस इक्जामिनेसनहरू लिँदा, यिनीहरू गर्दाखेरि उसलाई त्यो समस्या मिलेको हुनु पर्यो। र अर्को कुरा त्यसले गर्दा उसको दैनिकीमा आपत परेको हुनु पर्यो, त्यसले गर्दा उसको कार्यक्षमता दैनिकी जीवनमा आएका हरेक आरोह अवरोहमा आपत परेको हुनु पर्यो। त्यसले गर्दाखेरि उसलाई अब एन्जाइटी छ भने बारम्बार त्यो बिहेभियर गरे गरे हुनु पर्यो, पेनिक छ भने हस्पिटल गएको गई दौडिनु पर्यो, एङ्गर छ भने रिसाएको रिसाइ झगडा गरे हुनु पर्यो, जिएडी छ भने पिर गरे गरे हुनु पर्यो, डिप्रेसन छ भने एकदम एक्लै बसेर कोही छैन भनेर आपत परे हुनु पर्यो। त्यो क्लिनिकल्ली नै हुनु पर्यो क्या, यत्तिकै मलाई लागेर भएन, मलाई कस्तो मजा आएन भन्दैमा डिप्रेसन होइन, कस्तो डर लाग्यो भन्दैमा पेनिक होइन, कस्तो पिर लाग्यो भन्दैमा जिएडी होइन, कस्तो लाज लाग्यो मान्छे फेस गर्नु भन्दैमा सोसल एन्जाइटी होइन, कस्तो शङ्का लाग्यो भन्दैमा डिलुजन होइन। यो चाहिँ क्लिनिकल्ली नै हुनु पर्यो। टाइम पनि त्यही अनुसार, जस्तै डिप्रेसनमा 15-20 दिन एक महिनासम्म खुसी हराउनु पर्यो, एन्जाइटी जनरलाइज एन्जाइटी हुन 6 महिनासम्म चिन्ता लाग्नु पर्यो, सोसल फोबिया हुन 1 महिनासम्म लाज धक अड हुनु पर्यो।
यो चाहिँ मानसिक समस्या भयो।
त्यो मानसिक समस्या विशेष हुन्छ। हामीलाई आज मुड डाउन भयो भन्दैमा डिप्रेसन होइन, एन्जाइटी बढ्यो अथवा घटना परिघटनालाई अलिकति एडप्ट हुन नसकेर केही बिहेभियर दोहोऱ्याउनु पऱ्यो भने ला ओसिडी भयो भन्यो भने त्यो चाहिँ होइन, त्यो चाहिँ यसो भन्न भर्खर सिक्दै गरेका छन् जनताले, किनभने यो विषयमा भर्खर त अवेरनेस बहसहरू हुँदैछ, भर्खर त टर्महरू आउँदैछ, टेक्निकल टर्महरू होइन। ओसिडी भर्खर भर्खर मार्केट हिट भएको छ ओसिडीले, डिप्रेसन त अलि अगाडि अलिअलि नत्र त सबै मानसिक समस्यालाई पागलपन भनेर बुझ्यो नि त मान्छेले। अहिले चाहिँ ए यो रहेछ यो रहेछ दुई चारवटा अलिअलि जान्न खोज्दैछ, यो चाहिँ 100वटा छ फेरि, दुई चारवटा भर्खर आउँदैछ मार्केटमा यो डिप्रेसन, एन्जाइटी, अनि कोही कोही ओसिडी, अर्को सन्तुलन गुम्ने, डिलुजन, यी दुई चारजना बुझ्दैछन्।
यसमा जस्तो एन्जाइटी, डिप्रेसन, ओसिडी भन्नुभयो, फरक के छ?
सबै फरक छ, लक्षणै फरक छ।
कस्तो कस्तो फरक छ? यसलाई समाधान कसरी गर्न सकिएला? कसरी पहिचान गर्ने कसैलाई एन्जाइटी भइरहेछ अथवा डिप्रेसन भइरहेछ? यत्तिकै पनि भनिरहेको हुन्छ कि मान्छेलाई केही तनाव भने म त डिप्रेसनमा गइसकेँ भनिरहेको हुन्छ नि त मान्छेले, मलाई एन्जाइटी भएको छ भनिरहेको हुन्छ, तर कसरी ठ्याक्कै भएकै हो भनेर पहिचान कसरी गर्न सकिएला?
पहिचान गर्नु त सबभन्दा पहिला त अब पहिला आफूले त्यो लक्षणहरू पढ्ने कतै है, अथवा बच्चाहरू छन् भने यो लक्षण मिट खाएको छैन छ हेर्ने। विशेष गरी अब डिप्रेसनको हकमा है त एउटा उदाहरण दिउँ। डिप्रेसनको हकमा होपलेसनेस हुनु पऱ्यो, निराशा, वर्थलेसनेस हुनु पऱ्यो, बेकामै महसुस, अर्को पर्पोजलेसनेस, उद्देश्य हराउनु पऱ्यो, हेल्पलेसनेस हुनु पऱ्यो, म आफूले आफूलाई हेल्प गर्न नसक्ने, लोनलिनेस हुनु पऱ्यो, एक्लोपनको महसुस, अर्को फिचर भनेको इन्ट्रेस्टलेसनेस, इच्छाहरू सबै हराउनु पऱ्यो, मजै आउँदैन जस्तो, ह्याप्पिनेसलेसनेस भनेको बेखुसी हुनु पऱ्यो। यसले गर्दा आत्महत्याको विचारहरू आउनु पऱ्यो, त्यसले गर्दा खानामा समस्या आउनु पऱ्यो, खाना धेरै खान मन नलाग्ने, कोही कोहीलाई बढी खान मन लाग्ने, निन्द्रामा समस्या, कोही कोहीलाई कोही कोही मात्रै बढी सुत्ने तर धेरै मान्छेहरू कम सुत्ने, इरिटेट फिल हुनु पऱ्यो, बेचैन हुनु पऱ्यो, कग्नेसनहरू एकदम अनियन्त्रित तरिकाले ओभर थिङ्किङ हुनु पऱ्यो र यो कुराले गर्दा उसको जिन्दगीमा प्रत्यक्ष असर पर्नु पऱ्यो भने त्यो डिप्रेसन हो। त्यो पनि फेरि उसले ट्याग आफूले आफूलाई ट्याग लाउने नि होइन, अर्काले ट्याग लगाइदिने होइन, क्लिनिकल्ली असेसमेन्ट गर्नु जानु पऱ्यो कि साइकेट्रिस्टमा जानु पऱ्यो कि साइकोसोसियल काउन्सिलर कहाँ कि साइकोथेरापिस्ट कहाँ, किनभने साइकोलोजिस्टहरू हुन्छ विशेष यो विषय जानेकाहरू, कोही भेटेन भने एमबिबिएस डक्टरसँग मात्रै भयो भने गयो नि भयो, ए ल डिप्रेसन भएछ है यो लक्षणहरू मिल्यो भन्ने हुन्छ। त्यसले गर्दाखेरि फेरि आज एक दिनलाई भएन, निरन्तर एक महिनासम्म हुनु पऱ्यो, 15 दिनदेखि एक महिनासम्म हुनु पऱ्यो यो डिप्रेसन। अब एन्जाइटीको हकमा प्यानिक छ भने मृत्युको अत्याधिक डर लाग्नु पऱ्यो, त्यो यति आपत परेर आजै ढल्छु झैँ हुनु पऱ्यो, आज अन्तिम दिन हो भने जस्तो गाह्रो सन्तास भएर हस्पिटल दौडिनु पऱ्यो एम्बुलेन्स चढेर, अथवा कोही वरिपरि आइदिनु पऱ्यो, त्यो मात्रै प्यानिक हो। फेरि जेडी छ भने चिन्ता यति गर्नु पऱ्यो उसले कि त्यो चिन्ता रोक्नै नसक्नु पऱ्यो उसले, त्यो चिन्ता कुनै हालत पनि रोक्न नसक्ने। त्यसले गर्दा मांसपेशीमा कस्तो गाह्रो भयो जस्तो, आनन्द लिन गाह्रो भयो जस्तो, बेचैन र औडा भयो जस्तो, छटपटी भयो जस्तो, र त्यसले गर्दाखेरि डेली लाइफमा एफेक्ट हुनु पऱ्यो। ओसिडी भनेको दोहोऱ्याएको दोहोऱ्याइ हुनु पऱ्यो, कि हात धुन दोहोऱ्याउनु पऱ्यो, कि हेर्न दोहोऱ्याउनु पऱ्यो, कि छुन दोहोऱ्याउनु पऱ्यो, कि नभए त्यो मनमा नै हिसाब लाएर दोहोऱ्याउनु पऱ्यो, कि गर्न दोहोऱ्याउनु पऱ्यो, कि चढ्न दोहोऱ्याउनु पऱ्यो, कि ओर्लिन दोहोऱ्याउनु पऱ्यो, कि ढोका चिर्दै भित्र जानु चिर्दै दोहोऱ्याउनु पऱ्यो। त्यो दोहोऱ्याएको किन भन्दा मलाई नदोहोऱ्याइकन चित्तै नबुझ्ने, मलाई चित्तै बुझ्दैन भन्ने हुनु पऱ्यो। त्यसपछि त्यो ओसिडी हो, त्यो पनि लामो समयसम्म हुनु पऱ्यो।
यहाँहरूले मनोपरामर्शमा चाहिँ के परामर्श, कस्तो परामर्श दिनुहुन्छ त? एन्जाइटीलाई, डिप्रेसनलाई, ओसिडीलाई दिने परामर्श के हुन्छ?
अब परामर्श भन्ने बित्तिकै हामी केही थ्योरीहरू बेसमा बसेर परामर्श दिन्छौँ। सबभन्दा पहिला थ्योरी थाहा हुनु, थ्योरी भनेको यस्ता कन्सेप्ट, यस्ता आइडिया, यस्तो स्कुल अफ थट, यस्तो सिद्धान्त, सूत्र, त्यो बेस पहिला त्यो कण्ठ पारेर हुनु पऱ्यो, त्यो पढाइ हुनु पऱ्यो सबभन्दा पहिला त। अब यसको हिस्ट्रीमा जानुपर्छ। हिस्ट्री भनेको चाहिँ विलियम वुन्टको कन्सेप्टहरू स्ट्रक्चरलिजम भन्छ क्या। स्ट्रक्चरलिजम भनेको चाहिँ हाम्रो कन्सियसनेसलाई चाहिँ हामीले स्ट्रक्चरको रूपमा हेर्छौँ, हाम्रो मनलाई, सोचलाई भनेर एउटा प्र्याक्टिस आयो। अर्को फङ्सनलिजम भन्यो, होइन होइन स्ट्रक्चरको बहस होइन, फङ्सन, त्यो मनले के फङ्सन गर्छ भन्ने कुराको विलियम जेम्सहरूको कन्सेप्टहरूमा आधारित हुनुपर्छ। र अर्को चाहिँ गेस्टाल्ट साइकोलोजीले भन्छ क्या। गेस्टाल्ट साइकोलोजी भनेको चाहिँ यो फाइभ फिनोमिनान भन्ने हुन्छ। त्यो चाहिँ त्यो कुनै पनि चिज चाहिँ टुक्रा टुक्रा भन्दा चाहिँ समग्रमा चाहिँ हेरिनुपर्छ, टुक्रा टुक्रामा हेरिनु हुँदैन है, समग्रमा हेरिनुपर्छ भन्ने एउटा कन्सेप्ट, त्यसमा गएर प्र्याक्टिसहरू गर्छौँ। त्यस कारण थेरापीहरू छुट्टा छुट्टै छन्। अर्को साइकोडाइनामिक भनेको सिगमन्ड फ्रायडको थ्योरी हुनुहुन्छ। अनकन्सियसका बहसहरू हुन्छन्, उसको इच्छा, अनैतिक इच्छा होइन, अतृप्त चाहना, घृणा, रिसहरू अनकन्सियसली कस्तो छ, बचपनामा उसले लैङ्गिक उत्पत्ति, मनोलैङ्गिक भन्छ क्या, उसको ओरल स्टेज, एनल स्टेजहरू भन्ने छ, त्यो पाँचवटा स्टेजको प्र्याक्टिसहरू गरेको छ छैन। डिफेन्स मेकानिजम भन्ने छ, आफ्नो अहमलाई जोगाउन उसले के के गर्यो, के के गर्दो गर्छ आफै, अथवा सोचपूर्त अथवा जानी जानी के गर्छ, जस्तै दमन है, जस्तै रिप्रेसन भन्छ, कुनै प्रोजेक्सनहरू भन्छ, त्यो कन्सेप्टहरू लाएर गरिन्छ। अर्को कग्निटिभ साइकोलोजी भन्छ। कग्निटिभ फ्रायडको इड इगो सुपर इगो थ्योरीले पनि उसको इड फ्याक्टर कस्तो छ, सुपर इगो कस्तो छ र इगोले ब्यालेन्स ल्याएको छ कि छैन भन्ने एउटा थ्योरीहरू हुन्छ। अर्को कग्निटिभ थ्योरी, कग्निटिभ थ्योरीमा चाहिँ विशेष गरी एरोन टी बेकको थ्योरी हुन्छ, कग्निटिभ बिहेभियरल थेरापी CBT भन्छ। म कसरी सोध्छु मेरो बारेमा, अरूको बारेमा र दुनियाँको बारेमा, त्यो सोच्दै मेरो भावनामा कस्तो असर पर्छ, त्यो भावनात्मक असर परेपछि मैले के व्यवहार गर्छु, म राम्रो सोध्छु भने मेरो भावना राम्रो हुन्छ भने व्यवहार पनि राम्रो हुन्छ, म नराम्रो सोध्छु भने मेरो भावना पनि नराम्रो हुन्छ, व्यवहार पनि नराम्रो हुन्छ भन्ने हुन्छ। अर्को बिहेभियरिजमको थ्योरी हुन्छ। बिहेभियरिजम भनेको चाहिँ जेबी वाट्सनहरू, टोलम्यानहरू होइन, यो बान्डुराहरूले पनि बिहेभियरिजममा कन्ट्रिब्युसन दिएको छ। अर्को फिचर पाभलोभहरूको, स्किनरहरूको थ्योरीहरू, क्लासिकल कन्डिसनिङ, अपरेन्ट कन्डिसनिङहरूको विषयले जस्तै अब
यी सिद्धान्तहरू आज पनि सान्दर्भिक छन्।
तिनैसँग अभ्यासमा भयो। जस्तै अब सोसल एन्जाइटी छ भने exposure and response prevention, exposure therapy. जस्तै सोसल एन्जाइटी छ, भागे भागे गर्छ, उसलाई फोर्सफुल्ली बिस्तारै बिस्तारै सिकाउँदै बुझाउँदै ग्रुपमा एक्सपोज हुन लगाउनुपर्छ, त्यो बिहेभियर थेरापीहरू हुन्छ। अर्को कग्निटिभ थेरापीमा डिस्टर्सन भन्छ कि नहुने नहुने सोचेर बस्छ, ला मलाई के सोच्लान्, what if, ला अब मरिन्छ कि, किनभने त्यो पनि हार्ट एट्याक भएर मऱ्यो, जर्नलाइजेसन है, अब आज के हुन खोज्दैछ कि, क्याटास्ट्रोफाइजिङ है, होइन एकैछिनमा आफू महान जस्तो, एकछिनमा खत्तम जस्तो, अल अर नथिङ थिङ्किङ भनेको यी सबै थ्योरीको बेसमा बसेर उहाँहरूलाई के एप्रोच लाउनुपर्छ। जस्तो अर्को ह्युमनिस्टिक एप्रोच भन्छ है, मानवीयताका हिसाबले उसलाई त्यो कार्ल रोजरको थ्योरीहरू हुन्छ, विशेष गरी PCT भन्छ कि पर्सनमै फोकस भएर उसको विषय उसलाई सबै थाहा छ, ऊ नै महान हो उसको लागि, उसलाई यसो यसो पुलको काम गर्दै मात्रै पुग्यो, सबै उसले सब समाधान निकाल्न सक्छ भन्ने स्ट्राटेजी PCT भन्ने हुन्छ। त्यो थ्योरीहरू युज गरिन्छ है। विभिन्न थ्योरी, विभिन्न सिद्धान्त, विभिन्न सूत्रबाट अनि त्यसलाई फर्मुलेसन बनाएर फेरि है, predisposing factor, precipitating factor, perpetuating factor र अनि प्रोटेक्टिभ फ्याक्टर, यी चारवटा र प्लस प्रेजेन्टिङ प्रब्लमहरू, यी पाँचवटाको समग्रताले उसलाई ए यो मान्छेलाई यो भएको रहेछ, जन्मजात यो गुण आएको रहेछ, हुर्किने गर्दा यो समस्या भएको रहेछ, होइन, यो ट्रिगर फ्याक्टरहरू एक यो रहेछ, अब यसलाई समाधान नहुनको लागि यो गुण रहेछ यो मान्छेमा र यो मान्छेलाई समाधान भइरहेको रहन्छ र अब यो मान्छे यस्ता यस्ता क्षमता छन्, त्यो क्षमतामा पत्ता लगाएर यसका आधारमा हामी उसबाट समाधान निकाल्न सक्नेछौँ भनेर 5P को कन्सेप्ट लाएर उनीहरूलाई काउन्सिलिङ गर्ने, साइकोथेरापीहरू प्रयोग गर्ने र उसलाई बिस्तारै बिस्तारै समय र परिस्थिति अनुसार एडप्ट हुन, टिक्न अथवा सोच चेन्ज गर्न लगाइन्छ। जस्तै मानौँ न उदाहरण, अब मेरो हृदयघात हुन्छ भने जतिखेर प्यानिक भइरहेछ, हस्पिटल गएको गइछ, एम्बुलेन्स चढेर जान्छ। अब उसको डक्टरले स्क्यान गर्दा केही पनि प्रब्लम छैन भन्नुहुन्छ, ऊ भन्छ कि होइन डक्टर जान्ने छैन, अथवा ऊ भन्छ कि मेसिन खराब छ। अब उसले उसको के बुझ्नु पऱ्यो भने मेरो भावनात्मक समस्या हो, यो मैले नमानेको हो, मैले हुनलाई केही छैन, सबै ठिक छ, अब मैले सोच्ने तरिका बदल्नुपर्छ। जस्तै ए होइन रहेछ भन्न सिक्नुपर्छ, होइन ल अनि शारीरिक लक्षण आउँछ, केही आएका कुरालाई चाहिँ यो आएका मात्रै हुन्, यसको कुनै अर्थ छैन भन्न सिक्नुपर्छ भने जस्तो नि। जस्तै म केही गर्न सक्दिनँ, म त खत्तम, म धरतीको बोझ भनेर डिप्रेस भएर बसेको छ भने तिमीले धरतीको बोझ हुने आधार के त? दुनियाँले त दस थरी बर्बाद भएका छन्, देश सिध्याएका छन्, उनीहरू चाहिँ धरतीको बोझ बनाएनन् आफूले आफूलाई, तपाईँले चाहिँ केही बिगार गरे छैन, कसैलाई रुवाएको छैन, आफ्नो पनि ठिकै छ भने तपाईँ कसरी धरतीको बोझ, यत्रो दुःख गर्नुभयो, यत्रो सङ्घर्ष गर्नुभयो, यो ल्याउनु त आउनुभयो नि त तपाईँ। भनेपछि तपाईँ धरतीको बोझ चाहिँ होइन, तपाईँले त्यस्तो फिल गरे हो, त्यस्तो तपाईँले आफूलाई आरोप लगाएको हो, त्यस्तो तपाईँले तपाईँलाई भनेको हो, त्यस्तो ठानेको हो, त्यस्तो मानेको हो है। आमालाई सोध्नु, बुवालाई सोध्नु, साथीहरूलाई यसो सोध्नु, तपाईँ धरतीको बोझ हो त भनेपछि मम्मीहरूले भन्नुहुन्छ भन्नुहुन्न, खोइ भन्छन् कि साथीहरूले? सोध्नु नि एकचोटि साथीहरूलाई, म धरतीको बोझ हो कि होइन केटा भनेर सोध्नु। भनेपछि उनीहरूले त कहाँ त धरतीको बोझ हुन्छ, त हामीलाई जिग्री होस् भनेपछि ए मेरो सोच्ने नजरियामा समस्या छ भनेर बुझेपछि त भोलिपल्ट साथीहरूसँग रमाउनु थालिहाल्छ नि उसले भन्ने स्ट्राटेजीहरू चाहिँ सिकाउनुपर्छ।
मनोविश्लेषणको सन्दर्भमा यहाँले अघि पनि भन्नुभयो त्यो जुन सिगमन्ड फ्राइडको सिद्धान्तको कुरा आउँछ, अवचेतन फ्राइडीय जुन स्खलन, त्यसै गरी अर्को आत्मरक्षण प्रक्रिया र सपनाको प्रकृति भनेर चाहिँ व्याख्या गरिएको छ। यसलाई अझ प्रष्ट पारिदिनुहोस् न।
अब फ्राइडले आफ्नो फ्राइडको अब धेरै कुराहरू चाहिँ अब फ्राइडको अब कतिपय कुराहरू त अब बिस्तारै बिस्तारै समसान्दर्भिक छैन, त्योभन्दा पछाडि इङ्ग्लिस राम्रो राम्रो अरू थ्योरीहरू आइसकेका छन्।
ए अँ
तर यो थ्योरी चाहिँ यो स्कुल अफ थट, यो कन्सेप्ट चाहिँ फोर्थ के अरे फर्स्ट फोर्सको रूपमा चाहिँ संसारभरि स्थापित भयो है।
ओ
यो चाहिँ अचेतन मन। अब यसमा के भने हुन्छ भने हाम्रो अचेतनामा रहेका यिनै इच्छा, आकाङ्क्षा, रहर, चाहनाहरू विभिन्न माध्यमबाट पुरा गर्न खोज्छ दिमागले, भएन भने चाहिँ त्यसले झन् झन् त्यसको दमनको रूप लिन्छ र झन् पीडा हुन्छ भनिएको। त्यसमा सपनाको सिद्धान्तमा सपनाबाट मान्छेको यिनै अनियन्त्रित डिजायरहरू पुरा हुने, जस्तै आफूलाई क्याट्रिनासँग बिहे गर्न मन लाग्यो एउटा केटोलाई, सपना मार्फत उसले ए त्योभन्दा नि वाउ त्यो एन्जेलिना जोलीसँग बिहे गरेको देखेपछि त्यो कन्सेप्ट हराएछ भनेपछि उसको कति हेल्प गरेछ सपना। सपना भनेको चाहिँ आफ्ना यो यिनैभित्र रहेका उथल पुथलहरू एउटा सही पछाडिको ढोकाबाट क्या जस्केलाबाट निक्लिने एउटा माध्यम हो, एउटा आइडिया हो भनेर फ्राइडले एनालाइसिस गर्नुभएको छ। अर्को फ्राइडको एनालाइसिस अर्को के छ भने हाम्रो अहम जोगाउनको लागि, सेल्फ जोगाउनको लागि, किनभने त्यही अब क्याट्रिनासँग बिहे गर्न नपाएको केसमा त उसको सेल्फ त जोगेन, किन उसको दुईवटा मन छ, एउटा किच्चक मन छ, एउटा पशु मन छ, एउटा बच्चा मन छ, एउटा महान मन छ, एउटा समयलाई होइन समयभन्दा नि अगाडि जाने मन छ, एउटा एकदम सेल्फ सेन्टर आफू केन्द्रित, एउटा ज्ञान सूत्र सिद्धान्त केन्द्रित मान्छे केन्द्रित छ। यी दुइटाको झगडा परे परे गर्छ, इड र सुपर इगोको झगडा, अनि यसलाई चाहिँ यी इगोले अहमले जोगाइन्छ। जस्तै क्याट्रिनासँग बिहे गर्ने भन्छ, ए होइन होइन पैसा कमाउला बिहे गरौँला, पैसा भयो भने हिरो भयो भने गतिलो भयो भने त्यो प्रस्ताव राख्यो भने मिल्न त मिल्यो नि त, अर्काले प्रस्ताव राखेर बिहे गर्यो त होइन, गऱ्यो भने मिलाउला भनेर दुइटालाई जोगाउने काम गर्छ। जस्तै यो घर अथवा त्यो चोकको जग्गा मेरो भइदिने हुन्थ्यो, यसले जिद्दी गर्छ, यसले जिद्दी गर्छ, पैसा छ भनेपछि यसले के भन्छ, इगोले के भन्छ त, यो इगोले अहमले पैसा कमाउला किनौला भनेको त यो इगोले दुइटालाई जोगाउँछ भने मान्छे हेल्दी हुन्छ। इगोले कि यस्तो यो बढी भयो, सुपर इगो कम र इड बढी भयो, जिद्दी मन बढी भयो भने मान्छेसँग गिद्दे हुने, आफ्नो आफन्तलाई नि यौनिक दृष्टिकोणले हेर्ने, हैरान पारिदिने हुन्छ भने यो बढी भयो भने केही नगर्ने, रिस्क नलिने, दुःखै नगर्ने, सङ्घर्षै नगर्ने हुन्छ। यी दुइटै डिसब्यालेन्स हो भने प्रब्लम भनेर फ्राइडले भन्नुभएको है। यो फेरि यो फ्राइडका सिद्धान्त हुन् है, फ्राइडका सिद्धान्त। जस्तै बचपनामा उसले कसरी आफ्नो यौनिकतालाई, फेरि फ्राइड त अलि यौनवादी, यौनिकतालाई बचपनामा कसरी एनल स्टेज कसरी आफ्नो ओरल स्टेज पुरा गर्यो गरेन, जेनाइटल स्टेजहरू पुरा गर्यो गरेन, होइन सुसुप्त अवस्था पुरा गर्यो गरेन का आधारले चाहिँ मान्छेको पर्सनालिटी पछि गएर हेल्दी र अनहेल्दी भन्छ भनेर फ्रायडले व्याख्या गर्नुभएको छ। तर फ्रायडका कन्सेप्टहरू केही चाहिँ अब फेरि मोडिफाई गर्ने प्रकारका छन्। पछि उहाँकै अनुयायीहरूले चाहिँ भएन होइन, फ्रायडका कुरा भएन, युङहरूले भएन, अलिक खालि यौनमा मात्रै फोकस भयो, फ्रायडका अरू कुरा नि केही कुरा त महान छन्, केही कुरा चाहिँ भएन हामी खारेज गर्छौँ भनेर नव फ्रायडवादी सिद्धान्तहरू लिएर आयो।
मनोविज्ञानले के भन्छ सर? एउटै सपना बारम्बार देखिरहेको भइन्छ कि कतिजनाले भन्नुहुन्छ मैले यो सपना त पहिले पनि देखेको थिएँ फेरि पनि देखेँ भनेर भनिरहनु भएको हुन्छ कि किन हुन्छ होला त्यस्तो?
अब फ्रायडले यसलाई चाहिँ फ्रायडले एउटा थ्योरी दिएको छ, कसैलाई कुनै थ्योरीले सामान्य हो भनेको छ, कुनै थ्योरीले अनकन्सियसली यिनीहरूका डिजायरहरू पुरा नभएको भनेको छ, कुनै सिद्धान्तहरूले चाहिँ यो कुरालाई लिएर मतभेदहरू छन्, कुनै चाहिँ बचपनादेखिका यिनै आएका, जस्तै मेरो गाउँको भोर्ला खोला भन्ने छ, एउटा खोला छ, मेरो प्रायः त्यो सपना देखिरहेको हुन्छ। म त्यो एरियामा बाख्रा चराउनु गएँ, त्यो एरियामा गाई हेर्न गएँ, त्यो एरियामा हामी रमाइलो गरेर, हाम्रो घर त थोरै माथि जिरी, मेरो घर दोलखा जिल्ला जिरी नाम्दो भन्ने ठाउँमा, त्यो याद गरिराखेको हुन्छ। अब त्यसको अनकन्सियसली के छ त भन्दा उयो बारम्बार म त्यो एरियामा हामी बचपना त्यहीँ हुर्क्यौँ भएको कारणले देखा होला भने जस्तै यी थ्योरीहरू विभिन्न छन्। फ्रायडले चाहिँ यसलाई अचेतन मनको अस्तित्व भनेको छ, अचेतन मनको सिद्धान्त भनेको छ, आफ्नो अनैतिक अतृप्त इच्छा आकाङ्क्षाहरू पुरा नभएपछि त्यो बारम्बार सपनाको मार्फत आउँछ भनेको छ भने अरू थ्योरीहरूले चाहिँ यसलाई धेरै ठुलो मान्यता दिएको छैन, यो नर्मल हो भनेको छ।
अचेतन मनले हाम्रो व्यवहारमा कस्तो प्रभाव पार्न सक्छ?
अब अचेतन मनले प्रभाव पार्छ भने फ्रायडका मात्रै कुरा होइन है, फ्रायडको सिद्धान्त हो सबै कुरा, फेरि सबै कुरा फ्रायडको सिद्धान्त मात्रै होइन है। कतिपय त अनकन्सियस माइन्डको अब खारेजी भइसकेको छ, अब नयाँ कहाँको अनकन्सियस माइन्ड कग्नेसन भन्ने आयो। अब अनकन्सियस माइन्डको बहस छैन है, किनभने त फ्रायडको पछि त थर्ड फोर्स अबको रूपमा आएको छ कग्नेटिभ थ्योरी है।
ए अँ।
अब त्यसले त अर्को बिहेभियरिजमले पनि खारेज गरेर कहाँ हुन्छ, बिहेभियर शब्दको अनकन्सियस भन्ने हुँदैन भन्ने हुन्छ। तर फ्रायडको अनुसार चाहिँ मेरो इच्छा, मेरो डिजायर, मेरो आकाङ्क्षा, मेरो बचपनादेखिका यिनै रहर, म यी देखेका भएका सुनेका कुराहरू जुन मैले चाहेँ पुरा भएन भने उसले अनकन्सियसली छद्मवेशी रूपमा उसको बिहेभियरमा देखिन्छ भन्ने हुन्छ। जस्तै म होइन, म अब महिलाहरूलाई त्यति बाटोमा हिँड्दा हेर्दैन, ठुलो भइसक्यो भनेर एउटा बाले सोच्थे भने, तर सुटुक्क एक्लै आएको बेलामा कुनै होइन मजाकी नानी आयो भने उसले सुटुक्क हेरिदिन्छ, त्यसको डिजायर भित्रबाट आएको त्यो हुन्छ नि इच्छा आकाङ्क्षा रहर झन् मर्या हुँदैन, अनि उसले हेरिदिन्छ, उसले पत्तै पाउँदैन, त्यो उसको बिहेभियर हो है। म मान्छे जस्तै एउटा एन्टी सोसल पर्सनालिटी छ, मान्छेलाई आपत पार्ने मात्रै व्यवहार गर्छ भने त्यसको अनकन्सियसली बसेको त्यो हुन्छ नि अरूलाई आपत पार्नेपन कुनै न कुनै ठाउँमा जात्रा निकालेर देखाइन्छ। जस्तै बस थेक्यो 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 अनि पछि झड्याम्म एउटालाई ढुङ्गाले हान्ने हुन्छ, एउटालाई कुट्दै हुन्छ, त्यो बिहेभियरमा देखाउँछ। हामी पनि हाम्रो बचपनामा आएको इच्छा र आकाङ्क्षा कति पुरा भएन, त्यसलाई छद्मवेशी रूपमा त्यसो अलिक परिष्कृत रूपमा अर्को रूपबाट पुरा गरिदिन्छ। जस्तै कवि के भन्छ बेगाना पाना, उसलाई बेगाना नपाउँदाखेरि बिहेभियरमा कविता लेखेर उसको बेगाना नगरेको पुरा गरिदियो होइन, कविताको ठिकै छ, अथवा रुमाल गिफ्ट लिएर पुरा गरिदियो। भनेपछि यो अनकन्सियसली फ्रायडका अनुसार विभिन्न स्ट्राटेजी लाएर पुरा हुन्छ। जस्तै अब मानौ ताप्लेजुङ जाँदा मजा आएन अरे त्यो दिन, किन पानी परेको थियो, अर्कोचोटि जाँदा मजा आयो अरे। भनेपछि विस्थापन भनेको त्यो पहिला मजा नआएको कुरा अनकन्सियसली पछि मजा आइदियो, किनभने पछिल्लो पटक रमाइलो भएको थियो भनेर फ्रायडको 25-26वटा यिनै इगो डिफेन्स मेकानिजम छन्। त्यो इगो डिफेन्स मेकानिजमका आधारमा चाहिँ फ्रायडका यी अनकन्सियस माइन्डले हाम्रो बिहेभियरमा इफेक्ट पर्छ भनेको हुन्छ।
अघि पनि कुरा आयो एन्जाइटी र डिप्रेसनको, पछिल्लो समय धेरैमा नै सुनिन्छ यो होइन। यसो पछि विचार पनि हुन्छ कि हामी आफैलाई पनि रिसाउनै नपर्ने कारण हुन्छ, कोही मान्छेसँग यत्तिकै अगाडि रिसाइहालिन्छ, धेरै झट्टै झट्टै रिस उठ्ने त्यस्तो खालको हुन्छ, त्यो किन हुन्छ होला?
अब रिसलाई चाहिँ सामान्यतः चारवटा तरिकाले हेर्ने। एउटा सामान्य रिस, एउटा त रिसाउँदै नरिसाउने मान्छेमा बहस हो न पहिला, रिसाउँदै नरिसाउने मान्छे त्यो समस्या हो।
ए अँ।
रिसै उठ्दैन भने उस जहिले डिफेन्समा मात्रै बस्छ, केही गर्नै सक्दैन, मलाई के भन्लान्, म रिसायो भने झन् म त एक त रिसै उठ्दैन, रिसायो भने मलाई इग्नोर गर्लान्, मलाई हेप्लान्, मलाई आफ्नो नमान्लान्, रिस चाहेर नै उठ्दैन। विशेष गरी सोसल एन्जाइटीमा बढी हुन्छ, रिस उठ्दैन।
सोसल एन्जाइटीमा।
अर्को छ नर्मल रिस, तपाईँ हामीलाई रिस उठ्ने झनक झनक बिच बिचमा टुच्चा टुच्चा हानिन्छ रिस, यो नर्मल रिस।
हो।
अर्को छ एन्जाइटीलाई उठ्ने रिस। एन्जाइटीलाई भनेको चाहिँ उसको एन्जाइटी बेचैन भएको कारणमा चनक्क रिस उठेपछि एकछिनपछि यत्तिकै किन रिसाएको भन्ने।
किन रिसाएँ भन्ने हुन्छ एकछिनमा।
तर एन्जाइटीलाई रिस उठ्ने, हामीलाई रिस उठ्ने त नर्मल हो, रिसाएँ रिसाएँ एकजना नरिसाएपछि छोडिदियो भन्ने हुन्छ। उसलाई एन्जाइटी रिस उठ्ने चाहिँ एकदम तनावले रिस उठ्छ, त्यो एकछिनपछि छोड्छ। अर्को पर्सनालिटी डिसअर्डरलाई रिस्ने उठ्ने रिस, कुटौँला जस्तो गर्छ, हान्छ दुई चार झापु, जात्रा पनि निकालिदिन्छ, फेरि पछि गएपछि तिमीले त्यो गरेको कारणले त हो। जस्तै एन्टी सोसलहरूले, गाँजा खानेहरूले, जस्तै बोर्डर लाइनहरूले चटचट आफूले काटिदिइहाले हुन्छ होइन, मलाई एक्लोपनको महसुस भयो रिस उठ्यो अनि त्यसपछि काटिदिने, हल्का नमर्ने गरी होइन। त्यो पर्सनालिटीहरूलाई रिस उठ्ने, शङ्का प्यारानोइडहरूलाई रिस उठ्ने, बुढीले त कहाँ गएर आइस, तँहरूसँग गएर आइस क्या, म छोडिदिन्छु है भनेपछि बुढी त छक्क पर्छ, के भन्छ मान्छे यार, जहिले शङ्का मात्रै गर्छ मलाई, काहीँ केही त्यस्तो व्यवहार पनि गरेको छैन। त्यो प्यारानोइड शङ्कावाला रिस भने मतलब यो पर्सनालिटीवाला रिस भने अर्को साइकोसिसलाई रिस उठ्ने भनेको चाहिँ उसले चाहिँ ढुङ्गै हान्ने, उसले त उस्तै भएर खुकुरी हान्ने, जात्रा निकाल्ने, सन्तुलनै गडबड हुने उठ्ने रिस हो। अब यो हिसाबले गर्दा सन्तुलन गडबड हुने रिस भनेको परिवारलाई थाहा हुन्छ, त्यही भएर उसको लागि एकदम सेन्सिटिभ हुनुपर्छ, सकेसम्म रिहाबमा राखिदिनुपर्छ, आफू थेग्न सकिँदैन भने हस्पिटल एडमिट गरिदिनुपर्छ, उसलाई ट्रिगर हुने कुरै गरिदिनु हुँदैन, उसलाई सिकाउने सम्झाउनेतिर गर्नु हुँदैन, सन्तुलन गडबड भएकोलाई उठ्ने रिस। पर्सनालिटी डिसअर्डरलाई उठ्ने रिस चाहिँ के हुन्छ भने उसको पर्सनालिटी, उसको स्वभाव, उसको लचकै हुन सक्दैन, फ्लेक्जिबलै हुन सक्दैन त्यो मान्छेको व्यवहार, सोच, डिजायर, इच्छा, त्यो मान्छेको बिहेभियर एकदम आफूले जे सोच्छ त्यो सही लाग्छ क्या उसलाई। त्यो पर्सनालिटी डिसअर्डर हुने रिस त्यसको लागि चाहिँ विशेष श्रीमतीले पीडित भइरहेको हुन्छन्, श्रीमानले पीडित भइरहेको हुन्छन्, घरकाले पीडित भइरहेको हुन्छन्। साइकोसिसवालालाई रिस उठ्यो भने समाज पनि पीडित भइरहेको हुन्छन्, कतिखेर आएर ढुङ्गा हानिदिन्छ थाहा हुँदैन। पर्सनालिटीवाला चाहिँ घर पीडित हुन्छ, एन्जाइटीवाला चाहिँ त्यो रिसले आफू मात्रै पीडित हुन्छ। ऊ रिस उठ्छ, फेरि एकछिन ए के रिसाएको भन्ने हुन्छ, फेरि झनक्क कस्तो डर लागिरहन्छ, डर लागेपछि हस्पिटल टाइममा जान पाउँदैन, झनक्क रिस उठ्छ। भने हामीलाई उठ्ने रिस चाहिँ सामान्य हो। त्यो हामीलाई उठ्ने रिसले चाहिँ के बुझ्नुपर्छ भने मैले रिसाइनँ भने मलाई हेप्छन् भन्ने लाग्छ क्या मलाई। यो चाहिँ रिसाएँ भने हेप्छन् भन्ने लाग्छ सोसल एन्जाइटीलाई चाहिँ।
ए अँ।
हामीलाई चाहिँ के नर्मल मान्छेलाई चाहिँ रिसाउनुपर्छ अलिअलि, नत्र नाटक नदेखाए त कहाँ त्यसले त्यो ट्र्याकमै आउँदैन नि, मेरो त्यो एटिट्युड हो भन्ने हुन्छ। खासै हामीले अर्को पोइन्ट अफ भ्यूबाट सोच्नुपर्ने, उसको दृष्टिकोणबाट सोच्नुपर्ने, तर उसले त्यो उसको दृष्टिकोण सोच्न जान्दैन। कस्तोसम्म रिस उठ्छ भने भाटभटेनीमा लाइन बसिरहेको हुन्छ, 3 नम्बरमा छ ऊ, एकलाई मतलब छैन, दुईलाई मतलब छैन, ऊ त्यति सन्किरहेको हुन्छ। त्यो सामान छोडेर गए पनि धरै हतार छ भने उसले त्यो सोच्दैन ए उसलाई के हो नगरे भए पनि जागिर सागिर नखाए भए पनि त ढिला गर्ने भए भनेर त्यो बिल तिर्ने ठाउँमा उसलाई रिसाइरहन्छ है। यस्तो खाले रिसले चाहिँ के बुझ्ने, यो मेरो एटिट्युड प्रब्लम हो, यो मेरो पर्सनालिटी इस्यु, यो यति साह्रो रिसाउनु जरुरी छैन, बिचरा होइन, उसको पोइन्ट अफ भ्यूबाट हेर्ने है। सकेसम्म के बुझ्ने भने मैले भने जस्तो हुँदैन, सामान्य कुरा भन्नु ट्राई गर्नुपर्छ, रिस कम हुन्छ।
यो रिस गर्नु अनि शङ्का, डाहा अलि अत्याधिक हुँदै गयो भने यो मानसिक समस्या हो।
अब शङ्का गर्ने क्लिनिकल्ली मानसिक समस्या पनि छ, तर नर्मल शङ्का पनि हेल्दी पनि हो फेरि है। अब हामी टाइममा घर पुगेन भने श्रीमतीले शङ्का गर्नुपर्छ नि त होइन, बच्चाहरूले राम्रो स्टडी गरिरहेको छ भने शङ्का गर्नुपर्छ नि त। अनि अर्को कुरा भनेको चाहिँ क्लिनिकल्ली पीडित भनेको चाहिँ जस्तै कस्तो शङ्का, प्यारानोइड भन्छ कि। प्यारानोइड भनेको चाहिँ ल मलाई हेप्छ कि, हेप्दैन है फेरि, ल मलाई कम्प्लेन गर्छ कि, मलाई युज गर्छ कि, मेरो श्रीमती नाटक गरिरहेछ कि, यो शङ्का प्यारानोइड पर्सनालिटी एउटा डिसअर्डर हो। अर्को डिलुजनवाला शङ्का, मेरो कुरा काटिरहेछ कि, काटिरहेछ कि होइन काटेछ, मेरो कुरा काट्यो त्यसले, यो दुईजना गफ गर्दा कुरा काट्यो। अर्को शङ्का मलाई मार्न खोज्दैछन् कि, पर्सिक्युटरी भन्छ, ला मलाई ठुलै षड्यन्त्रमा फसाउँछ, यो शङ्का। अर्को शङ्का छ निलिजम, संसार केही नै होइन क्या हो। अर्को शङ्का छ ग्रान्डियोस, म त महान हो क्या, म त संसार राजा हो क्या जस्तो लाग्छ उसलाई, म कुन दिन त मलाई राज्यमा राख्छन्, तर कहिले राख्छन्, यति महान लाग्छ आफूलाई है। अर्को शङ्का हुन्छ डिलुजन अफ जेलसी, श्रीमतीको यतिसम्म कि अफिसबाट आउँदा श्रीमतीको अथवा श्रीमानको, विशेष गरी श्रीमतीलाई शङ्का गर्छन्, त्यो आन्तरिक वस्त्र नै चेक गर्नेसम्मको शङ्का लाग्छ। एक दुई दिन त शङ्का गर्दा त माया गरे होला भन्ने लाग्ला, जहिले शङ्का गरेपछि त आमा अब त के हो यस्तो, यो आपद, म त मार्नु बाँच्नु बनाइदियो मलाई भन्ने एकदम डिलुजन अफ के भन्छ जेलसी, जलन, पीडा एकदम, यो कहाँ गई कहाँ गई कहाँ गई मात्रै जेलसी श्रीमानप्रति पनि हुन्छ त्यो। अनि यस्ता यस्ता शङ्काहरू चाहिँ शङ्काका रूपमा आउँछन्। यो यस्ता शङ्काहरू चाहिँ क्लिनिकल्ली पीडित। जस्तै अब एन्जाइटीले नै शङ्का गर्छ, मरिन्छ कि, घटना घट्छ कि, प्यानिक गर्नलाई आजै खत्तम हुन्छु कि, सोसल एन्जाइटीले मलाई नराम्रो भन्छन् कि ला है। शङ्का अनहेल्दी छ भने क्लिनिकल्ली पीडित, हेल्दी छ भने तपाईँ हाम्रो शङ्का त सामान्य हो नि।
सामान्य रूपमा पनि लिन सकियो।
र नियमित खालको शङ्का हुन्छ भने चाहिँ त्यसलाई सोच्नुपर्ने हुन्छ।
त्यो सोच्नुपर्छ।
र अर्को सर, कहिलेकाहीँ हामीलाई नर्मल मान्छेलाई पनि लागिरहेको हुन्छ कि त्यो अथवा चाहिँ दिगदारीपन, दिक्क लाग्ने, किन जन्मेछु, किन म बाँचिरहेको छु जस्तो हुने होइन, त्यो खालको दिगदारीपन खासमा चाहिँ सँगै मन अस्थिर हुने होइन, एकै ठाउँमा बसिरहन नसक्ने, एउटै काम गरिरहन नसक्ने, दिगदार लाग्ने किन हुन्छ होला?
दिगदारीपन पनि त एउटा नर्मल एउटा हाम्रो एउटा कन्डिसन हो है। त्यो चाहिँ बेखुसी हुने एउटा अवस्था, मान्छे भएपछि दिगदारी लाग्छ, सामान्य कुरा। किनभने अहिले
त्यसलाई नियन्त्रण कसरी गर्न सकिला अथवा व्यवस्थापन?
पहिला क्लिनिकली डिप्रेसन हो कि होइन पहिला छुट्याउने, पहिला क्लिनिकली डिप्रेसन हो भने त ट्रिटमेन्टमा कुदिहाल्नु पऱ्यो, होइन भने चाहिँ अरू स्ट्राटेजीहरू लाउनु पऱ्यो।
ए अँ
अब जस्तै के भन्यो भने अघि मैले hopelessness, helplessness, worthlessness, purposelessness, loneliness होइन, इन्ट्रेस्टलेसनेस, ह्याप्पिनेसलेसनेस भनी जति भनी, त्यसले गर्दा सुसाइडल थट, निन्द्रामा समस्या, त्यसले गर्दा भोजनमा समस्या जति छ नि, यो मिट खायो र त्यो लामो समस्यामा खायो भने त्यो क्लिनिकली डिप्रेसन भयो। होइन भने कहिलेकाहीँ म किन जन्मेछु त्यो चाहिँ यो एक्जिस्टेन्सलाई एनालाइसिस गर्नु नजानेर जन्मिँदा हालेँ, अब त्यो किन जन्मेछु किन भनिराख्नु पऱ्यो, जन्मिँदैछ त्यो यत्रो ठुलै भइसक्यो अब किन जन्मिन्छु भन्ने होइन नि त। एउटा त भन्दै थियो म समय अघि जन्मिनु, यो अहिलेभन्दा अघि जन्मिनु पर्थ्यो सर कि अहिलेभन्दा पछि जन्मिनु पर्थ्यो, मलाई मजा आएन भन्नुहुन्थ्यो एकजना आएर। मान्छे अब यो आफ्नो एक्जिस्टेन्स, यो आफ्नो धरतीमा आएको उपस्थित बिइङ भन्छ क्या, यसलाई सबभन्दा पहिला स्वीकार्नुपर्छ। अब जन्मित सकेँ अब किन जन्मिन्छु भन्ने होइन, किन यो विचार आउँछ भनेर थाहा पाउनुपर्छ। मैले भने जस्तो भयो होइन, त्यही भएर मलाई यो विचार आएको, मैले भने जस्तो होस् त त्यो जन्मेकोमा दङ्ग परिन्छ फेरि। म मजा आयो जिन्दगीमा, ठिक मजा आयो भने त्यो किन जन्मिन्छु भन्नेलाई चाहिँ रिस गरिन्छ, के भने जस्तो भन्ने हुन्छ। अब हामीले के कुरामा चाहिँ ध्यान दिनुपर्छ भने, हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ म कुन कन्सेप्टबाट म कुन कन्सेप्टलाई लिएर म अगाडि बढ्ने। जस्तै म उपस्थितिलाई मैले सोचे जस्तो नभएर हो कि, अथवा म किन यस्तो दिक्क लाग्ने भने मेरो सोच्ने तरिका गलत भएर हो कि। जस्तै सानो कुरालाई ठुलो बनाउने, क्याटास्ट्रोफाइजिङ अघि मैले भने जस्तो होइन, विषयवस्तुलाई खालि ओभर जनरलाइज गर्ने, विषयवस्तुलाई खालि मिनिमाइजिङ गर्ने, म्याग्निफाइङ गर्ने, कुरालाई चुइगम तन्काए जसरी तन्काउने, भएको नदेख्ने है, घटना परिघटना दुर्घटनालाई खालि आफ्नै तरिकाबाट मात्रै हेर्ने, वातावरणको तरिकाबाट नहेर्ने, भएकोलाई नस्वीकार्ने, जति छ त्यसलाई स्वीकार्नु पऱ्यो नि त। अहिले क्यामेरा दुइटा छ, दुइटै छ नि, अब तिनवटा थप्ने हो नि त बिस्तारै, छैन त्यस्तो छैन म खत्तम भन्ने हो त होइन नि, बुझ्नु नि। जे छ स्टुडियो ठिक छ त ठिक छ त, बिस्तारै अरू थपाउँला न, अरू अब लाइभ एडिटिङ थपाउँला त के भयो त बिस्तारै, एउटा एउटा गरेर त भएको थियो ऊ बेलामा, एउटा एउटाबाट त इन्टरभ्यू चलाएको थियो, अहिले दुइटा छ त्यहाँ भने मतलब मैले सोच्ने तरिका ठिक छ कि छैन, मेरो सोच्ने तरिका ठिक छैन भने मैले सोच्ने तरिका बदल्ने, अनि मात्रै आनन्द आउँछ। अर्को अब जस्तै बिहेभियरिजमको हकमा भन्नुपर्दा मैले गरेको बिहेभियर प्याटर्न कस्तो छ भन्ने आधारले नै मेरो खुसी हुन्छ कि हुँदैन। अनि अनावश्यक डिसिसनहरू गरिदिने, अनावश्यक कुराको हात हालिदिने, अनावश्यक कुराको पछि लाग्दिने, जसले भन्यो भने मानिदिने, खालि के भन्छ आर्थिक रूपमा फस्ने, सामाजिक रूपमा, आर्थिक रूपमा, यौनिक रूपमा फस्ने, अनि पछि गएर पीडित हुने भन्नुभन्दा पहिले आफूलाई सोच्ने, म यो कुरा स्वीकार्न सक्छु कि सक्दैन, पछि यो कुराले मलाई टर्चर दिन्छ कि दिँदैन, यदि दिन्छ या दिँदैन भने पनि पहिले म प्रिपेयर हुने कि मलाई यो कुराले हुनसक्छ, त्यति बेला म सहन सिक्नुपर्छ। बिहेभियरिजम प्याटर्न, बिहेभियर प्याटर्नहरू। अर्को फिचर भनेको चाहिँ घटना परिघटनालाई चाहिँ मैले कसरी लिएँ, पर्सेप्सन भन्छ नि, इन्टरप्रिटेसन भन्छ, त्यसलाई मिनिङ पनि भन्छ, त्यसलाई विश्लेषण पनि भन्छ। मैले विषयलाई कसरी लिएँ, जस्तै अघि दुईजना बाटो, तपाईँ बाटोमा हिँडिराख्नु भएको छ, तपाईँको आफन्तले तपाईँलाई देख्यो, वास्तै गरेन भने ए हेप्यो भन्ने कि बिचरा के भएछ यो मान्छेलाई बोल्दै नबोल्ने हिँड्ने, के त छ पक्कै, नत्र मसँग नबोल्नु त यसले मैले के गरेर केही त छ, यसलाई हेल्प गर्नुपर्छ क्या भनेर उसले दाइ कता बहिनी उता बुढी बिरामी भएर हस्पिटल राखेको छ, ए लु स्कुटीमा बस्नुपर्छ म पुऱ्याइदिइहाल्छु, टक्क पुर्याउँदा कति आनन्द भएको। अघि मलाई हेप्यो भनेर घर जानेको कति रुवाबासी भयो, स्कुटी पुर्याइदिनुलाई कति आनन्द भयो। घरमा बुवालाई भन्दा बुवा मैले उसलाई स्कुटीमा पुर्याइदिएँ नि, भाउजू बिरामी भएको हुनुभएको रहेछ भन्दा भने मतलब मैले मेरो खुसी हुनुको पछाडि मैले हरेक मसँग जोडिएका कुरालाई नेचुरल तरिकाले, सामान्य तरिकाले, ठिकै छ भन्ने तरिकाले लिएँ कि लिइनँ। असामान्य तरिकाले सोच्ने विषय जिन्दगीमा 2 महिनामा एकचोटि आउला, 5 महिनामा एकचोटि आउँछ। हामी बिहानदेखि बेलुकासम्म असामान्य तरिकाले सोच्न पाएन नि त। एकदम जोखिम, एकदम सोच्नै पर्ने, एकदम त्यो विषयवस्तुमा घोत्लिनै पर्ने त 6 महिनामा एकचोटि आउँछ हाम्रो जिन्दगीमा। कहिलेकाहीँ बच्चा बिरामी जटिल भएर सोच्नु पर्यो, आमा पुरै चित्त दुखाएर बस्नु जानु छैन अरे सोच्नु पर्यो, होइन आफू रोगमा ग्रसित भइरहेको छ सोच्नु पर्यो। केही छैन, नर्मल जिन्दगी चलिरहेछ, अनि ल अब के के नभयो यस्तो गरेर सिद्धियो बर्बाद भयो यस्तो गरेर फेरि परिवारले सुन्दा नि के हावा गरेर केही पनि होइन तिमीलाई, भन्छन् परिवारले, तर उसलाई चाहिँ होइन के यिनीहरूले बुझेनन् फेरि आफूलाई यस्तो भइरहेछ भन्छ भने त्यस्तो सोच्न नजाने, व्यवहार गर्न नजाने, त्यो ढङ्ग नपुगेको हो भनेर बुझ्ने, जो चाहिँ क्लिनिकली पीडित होइन भने हो भने त ट्रिटमेन्टमा कुदिहाल्नुपर्छ।
जस्तो गलत विचार, गलत कुराहरू भन्ने हामीलाई थाहा हुन्छ त्यो कुरा होइन। जस्तो कि अब एउटा लागु पदार्थ सेवनकै उदाहरण लिउँ, त्यो खानु गलत हो, त्यसको सेवन बढाउँदै लानु मेरो स्वास्थ्यको हिसाबले, आर्थिक हिसाबले, विभिन्न हिसाबले गलत हो भन्ने थाहा छ होइन। अथवा चाहिँ पढाइको सन्दर्भलाई मैले पढिनँ, पढ्नुपर्छ भन्ने थाहा छ, त्यो पढ्नुपर्छ मैले भन्ने थाहा छ, त्यो थाहा हुँदाहुँदै पनि पढ्न नसक्नु, अनि त्यो जुन लागु पदार्थ दुर्व्यसनीहरू हुन्छ त्यसबाट चाहिँ टाढा रहन नसक्नु, यो किन हुन्छ होला? यसलाई व्यवस्थापन कसरी गर्ने होला?
मुख्य कुरा चाहिँ के बुझ्नुपर्छ भने व्यवहार बदल्न गाह्रो छ, पहिला बुझ्नुपर्छ व्यवहार बदल्न गाह्रो छ। हामी पनि हाम्रो मोटाइ घटाउन गाह्रो भइरहेछ, अलिअलि घटे पनि घटाउन गाह्रो भएको छ, त्यसलाई गाँजा छोड्न गाह्रो छ, त्यसलाई पढ्न गाह्रो छ, त्यसलाई नियमित जब गर्न गाह्रो छ। किनभने यो संसारको एउटा नियम छ, आफ्नो बिहेभियर सर्लक्क चेन्ज गर्न गाह्रो हुन्छ, त्यो जो कोहीले सक्दैन पनि। जस्तै ड्रगको केसमा, फेरि ड्रगको केसमा त के छ भने एक त व्यवहार चेन्ज गर्न गाह्रो छ, अर्को त्यो केमिकलले काम गरेर झन् गाह्रो बनाइदिन्छ, किन उसले आनन्द दिन्छ क्या त्यो चिजले, त्यो चिजले आनन्द दिएर बर्बाद बनाउँछ उसलाई, त्यो चिजले युफोरिया हुन्छ, यति मजा लुटाउँछ उसलाई। उसको भनाइअनुसार है, हामीले त एकचोटि टेस्ट गरायो त्यो शिवराजमा, त्यो दिन म कहिले बिर्सिन्न, त्यति गाह्रो भएको थियो। उसको भनाइअनुसार उसलाई जीवनको मेरो सबभन्दा महत्त्वपूर्ण बुटी नै यही हो भन्छ। जस्तै ओपियोड चलाउनेहरूलाई कन्फिडेन्स बढाइन्छ, गाँजाहरू खानेहरूलाई कस्तो भ्रमित बनाइदिन्छ, अर्को मेडिसिन मिक्स फर्मुलाहरू प्रयोग गर्न कस्तो वज्र हान्छ टक्क है, अल्कोहल खानेलाई जुम यो हो नि त खोज्या भन्ने बनाइन्छ। भनेपछि यो रक्सी, गाँजा र अन्य मिक्स केमिकलहरू प्रयोग गर्दा उसलाई एक त बायोलोजिकल्ली नै उसलाई अर्कै बनाइन्छ र उसलाई त्यो ट्रिप उसलाई मनपर्छ। म बर्बाद हुँदैछु, सिद्धिँदैछु, म ध्वस्तै हुँदैछु भने पनि मनपर्छ उसलाई। यो खुट्टो यहाँ सुई हान्ने हुन्छ एउटा केमिकल, खुट्टो काटिसके, काट्नुपर्छ, अब कन्फर्म छ काट्नुपर्ने, र पनि घोच्न छोड्दैन, बुझ्ने। उसको हरेक व्यवहार सिद्धिसकेपछि पनि गाँजा तान्न छोड्दैन, किनभने यो एडिक्सन हो, यो लत, यो लतको जातै यस्तो हो। फेरि लतमा अरू कुरै छैन, लत भनेको मलाई त्यो ट्रिप मनपर्छ, हेल्पलेसनेस कन्डिसन भन्छ क्या, म हारेँ, तिम्रो अगाडि हारेँ भनेर ऊ झुक्छ त्यो ड्रगको अगाडि। आफ्नो व्यवहार सिद्धियोस्, आफ्नो सम्बन्ध सिद्धियोस्, आफ्नो आर्थिक सिद्धियोस्, आफ्नो समाजले हेरेका हरेक हिसाबहरू सिद्धियोस्, तर उसलाई त्यो महत्त्वपूर्ण लाग्दैन। यो एउटा कुरा। अब पढ्नको हकमा चाहिँ सबैको पढ्ने क्षमता बराबर हुँदैन है। कस्तो हुन्छ भने पढ्नको लागि सबभन्दा ध्यान दिनुपर्ने त्यो कन्टेन्ट मलाई जान्नु छ भन्नु पऱ्यो। मलाई अरू केही जान्दैन, म पढ्नु नपढ्नु छुट्टो कुरो होइन, मलाई यो कुरो जान्नु पऱ्यो, मलाई यो जान्नु पऱ्यो, अरू मलाई यो दायाँमै छैन, पढे जाने नि भयो, नपढे जाने नि भयो, अरू सुनेर भिडियोहरू हेरेर जाने नि भयो। अझै त अनेक आइडियाहरू छन् पढ्न, त्यही कन्टेन्ट पढ्नको लागि। जसरी भन्छ यो जे भन्नु खोज्यो त्यो मैले सरलग जान्ने हो, अरू मलाई केही चाहिँदैन भनेपछि त्यो जान्न इच्छा उनले पढ्न सक्छन्, जान्न इच्छा नभए जान्न चाहिँ मन छ, इच्छाले पढिँदैन। इच्छा त एउटा पहिलो स्टेप हो पढ्नको लागि, इच्छा पढ्नको लागि एउटा स्टेप हो। अरू इच्छा अरू एप्रोच भनेको चाहिँ बिहेभियर प्याटर्न, खर्लक्कै त्योसँग समर्पित भइदिनु पऱ्यो। बाबु किताब तिमी मसँग आउँदैनौ, मै तिमीसँग झुक्ने हो, लु अब मै खोल्छु तिमीलाई, मै कण्ठ पार्छु, ऊ त के हो साइड लगाएर बस्थ्यो, साइड लगाएर बसिहाल्छ नि। हो यो किताबलाई मैले बुझिदिने हो, नबुझे को कसले बुझाउँछन् त्यहाँ जाने हो। मैले बुझिनँ यो कन्टेन्ट आज, कसले बुझाउँछ त भने सरले बुझाउँछन्, अथवा सिनियरले बुझाउँछन्, अथवा युट्युबले बुझाउला, अथवा अनेक स्ट्राटेजी छ बुझ्ने। मैले यो बुझ्नु बाहेक मेरो अरू कुनै धर्म छैन, मेरो बुझ्नु बाहेक मसँग कुनै अर्थ छैन। मैले जो सबै कुरा मैले खर्लक्क नखाएसम्म केही सिप लागेन भने तपाईँले गुरुलाई घरमा ल्याएर अथवा अफिसमा ल्याएर भने मलाई सिकाइदिनु सर, म भरे त थोरै पे गर्छु हजुरलाई भन्न सिक्नुपर्छ, आफै कलेज धाउनुपर्छ। अनि पढ्न चाहिँ महान बन्नु, पढेर महान बन्न खोज्ने, अनि कन्टेन्टलाई चाहिँ मतलब व्यवस्था गर्न त कहाँ पायो। यो कन्टेन्ट सर्लक्क छिराउनको लागि जे जे गर्नुपर्छ त्यो गर्नु चाहिँ पढाइ हो। अर्को फिचर भनेको चाहिँ अब जस्तै दैनिकी आफू सजिलै भएर दुःख नगरी त केही गर्ने हुनेवाला छैन। सजिलै हुने काम भनेको चाहिँ त्यसले फाइदा कम गराउँछ क्या। सजिलै हामी गर्ने काम के फाइदा कम गराउँछ? ए क्यारेमी खेलेर बस्दा फाइदा कम गराउँछ, सुतेरै बस्दा फाइदा कम गराउँछ, चुपा लाएर अल्छी लाएर टिकटकै बसेको त फाइदा कम गराउँछ। उसलाई टाइम पास त हुन्छ, तर फाइदा दीर्घकालीन कि अल्पकालीन कि मध्यकालीन कि तत्कालीन कि हेर्ने, त्यो फाइदा तत्कालीन आनन्द त टिकटकले दिन्छ भने दीर्घकालीन आनन्द त यो कन्टेन्ट छिराएपछि दिन्छ।
सिग्नेचर गरेर पैसा कमाउने मन भयो कन्टेन्ट छिराउन ट्राई गर्छ, होइन भने उही दुःखै गर्छ, सङ्घर्ष गर्छ। ल फेरि दुइटै कुरा चाहिँ ठिक चाहिँ है, सङ्घर्ष गरेर ठिक त छ नि त, जिन्दगी त चलायो नि त, बाँच्यो नि त भनेर बुझ्नुपर्छ।
जस्तै यो ड्रग्सको केसमा भयो अथवा भनौँ लागु औषधको केसमा भयो, जो अहिले छोड्न चाहिरहनु भएको छ, त्यो लतसँग बानी परिसक्यो, छोड्न चाहिरहनु भएको छ, चाहेर पनि सकिरहनु भएको छैन, उहाँहरूलाई चाहिँ तपाईँको परामर्श अथवा सुझाव के रहन्छ सर?
मुख्य तिनवटा कुरा ध्यान दिने, बायोलोजिकल, साइकोलोजिकल, सोसल। बायोलोजिकल भनेको उसको मस्तिष्कमा रहेको न्युरोकेमिकल जो प्रब्लमेटिक छ, विशेष गरी डोपामिनहरू, त्यो ड्रगका कारणले त्यसमा डिसब्यालेन्स भएको छ, त्यसलाई मिलाउनलाई मेडिसिन अनिवार्य चलाउने। दोस्रो साइकोलोजिकल, उसको मेन्टल कन्डिसन, उसको अवस्था, उसको सोच्ने, उसको पर्सनालिटी इस्युहरू सब म्यानेज गर्न काउन्सिलिङमा भाग लिने। अनि अर्को सोसल, सोसल भनेको जहाँ जानुपर्छ त्यहाँ नजाने, जहाँ जानु हुँदैन त्यहाँ जाने, जहाँ जानुपर्छ उसको लागि, किनभने ड्रग कहाँ जानुपर्छ, साथी कहाँ जानुपर्छ, मजा लुडा हुन्छ नि, त्यहाँ नजाने, त्यो ब्याड सर्कल एभोइड गर्ने। जहाँ जान छोडेको छ त्यहाँ जाने, मामा घर जाने, एक घरमा बस्न मन गर्दैन घरमै बस्ने, चुकुल लाएर बाहिरबाट सकिन्छ भने यतिसम्म कि ग्रिल हालेर भए पनि बस्ने, ढोका निकाल्दैन आमा मलाई ग्रिल राख्दैन, बाहिरबाट चाबी तपाईँ राख्नु, मलाई कहीँ बाहिर जानु नदिनु किनभने म बर्बाद भइसकेँ, म सिद्धिसकेँ। हो, यो एक्सेप्टेन्स पहिला जानुपर्छ, स्वीकार्नुपर्छ कि म बर्बाद भएँ, मेरो बिहेभियर बिग्रियो, यसलाई पोजिटिभली हेर्नु हुँदैन, म त खान मन म नखानै सक्दिनँ, म नखान नसक्ने भएपछि म बाउन्ड्रीमा बस्नुपर्छ भनेर पहिला एप्रोच लाउने र चेन्ज हुन्छ कि एक्सेप्टेन्स एन्ड चेन्ज हुन्छ। डायलेक्टिकल बिहेभियरल थेरापीको एउटा मेथड हो। मैले परिवर्तन हुनैपर्छ, म ज्यान छोडेर पनि म चेन्ज हुनुपर्छ भन्न चाहिँ ट्राई गर्ने। त्यति बेला आएका जस्तै अब कोही रिहा बसेर फर्केका छन् भने त त्यसको सिक पिरियड पनि खासै हुँदैन, 6 महिना बसिसकेपछि त उसलाई होइन सबै कुरा मिलिसकेको हुन्छ। अब उसले बिहेभियर प्याटर्नबाट आफूलाई अगाडि बढाउने होइन, एए मिटिङहरू जोइन गर्ने, एनए मिटिङहरू जोइन गर्ने, मिटिङहरू व्यवस्थित मिटिङहरू छन्। विशेष गरी ड्रग युज गरेकै साथीहरूले आफू सुध्रिनको लागि गर्ने स्ट्राटेजी हुन्छ क्या, अल्कोहल एनोनिमस, ड्रग के भन्छ ड्रग सम्बन्धी एनोनिमसहरू राम्रो, नार्कोटिक एनोनिमस भन्छ क्या, त्यो राम्रो राम्रो ठाउँ अनलाइन छन्, काठमाडौँको विभिन्न ठाउँमा छन्, विशेष गरी सहरी एरियामा छन्, आफैले दुःख गरेर आफैले गरेका ती युजर साथीहरूले, किनभने रिल्याप्स भन्ने कतिखेर हुन्छ थाहा हुँदैन। युजर भनेपछि नर्मल्ली त अब लाइफ टाइम एउटा थ्रेट त भइरहेको छ, कतै चुकचुकी भन्ने है, रिल्याप्स प्रिभेन्सन टेक्निकहरू लिने। जस सबभन्दा पहिला त म सुध्रिन चाहने, चाहेपछि म रिल्याप्स हुन सक्छु भनेपछि आफूलाई 100% बाउन्ड्रीमा राख्ने, त्यो गर्नुपर्छ।
जस्तो यो अघि पनि हामीले कुरा गऱ्यौँ, निन्द्रा सपनाको कुरा भयो। निन्द्राको केसमा चाहिँ कतिजनाले भनिरहनु भएको हुन्छ राति अबेरसम्म निन्द्रै लाग्दैन अनि बिहान चाहिँ निन्द्राले छोड्दै छोड्दैन।
अब अनिन्द्रै रोग हो भने त उपचार गर्नै पर्छ। अनिन्द्रा रोग हुन्छ, विशेष गरी निन्द्रा सुरु हुन गाह्रो हुने, बिच बिचमा टुट्ने अथवा बिहानी पख टुट्ने है। अब हाम्रो यो अहिले हामी तपाईँले बहस गर्नु खोज्नुभएको चाहिँ तपाईँ हामी जस्ता यो निन्द्राको समस्या छैन, तैपनि रातिसम्म निन्द्रा नलाग्ने, एक त निन्द्रा नलागे होइन, निन्द्राको प्याटर्न नमिलाएको हो। निन्द्रा किन लाग्दैन? बिहान निन्द्रा लाग्छ भने राति पनि लाग्छ। सबैभन्दा पहिला त म निदाउनु पर्छ भन्ने हो, म निदाउने प्राणी हो भन्ने हो। मेरो बचपनादेखिको गाउँदेखिको है, गाउँमा हुर्केकाहरू हामी 8-9 बजे नै सुत्ने मान्छे हौँ भन्ने हो आफूलाई। 8-9 बजे सुत्ने, काठमाडौँमा त 8-9 बजे गाह्रो हुन्छ किनभने मार्केट पनि हुँदैन 8-9 बजे। 10 बजीसम्म म सुत्न सुरु गर्नुपर्छ, त्यो माहौल बनाउनुपर्छ, त्यो ग्याजेटहरू साइड लगाइदिनुपर्छ, बच्चाहरू टाइममा सुताइदिनुपर्छ, आफू पनि मैले प्र्याक्टिस गर्नुपर्छ। हामी चाहिँ के प्र्याक्टिस गऱ्यौँ भने जतिसम्म निद्रा नलाउन्जेलसम्म मोबाइल हेर्न थाल्यौँ, ननिदाउन्जेलसम्म उसले अनेक उसले टिभी हेर्न थाल्यो। त्यो कहिल्यै हामी टिभी र मोबाइलको कारणले अनिन्द्रा भएको बढी हुन्छ। सबभन्दा पहिला मनोरञ्जन चाहिँ लिने पनि टाइम हुन्छ, तरिका हुन्छ। जतिखेर मनोरञ्जन दिनु एकदम ठुलो प्रब्लम हो। जतिखेर इन्टरटेन, जतिखेर फिल्म हल जानु भने जस्तै कि बिहानदेखि बेलुकासम्म फिल्म हल गरेर काम छ त कामै छैन नि त्यसको। भने जस्तै यो टिकटक, यो मोबाइल लगायत ग्याजेटहरू अथवा सोच, थिङ्किङ, यो बेलुका सोच्ने विषय नै होइन। सोच्न भोलि त्यत्रो जिन्दगी बाँकी छ सोच्न, त्यो बेलुकै त्यही कुरालाई त्यही सोचिदिनु पर्छ तपाईँले। त्यो विषयमा अहिले सोचिदिनु, मलाई चाहिएको छैन भन्न पनि सिक्नुपर्छ नि त। हुँदै बेलुका ए बेडमा बसी सोच्न थाल्छ उसले, किन सोच्नु पर्यो, त्यसले भने त्यसले सोचे जस्तो हुने पनि होइन। फेरि कुनै पनि बिग्रेको त्यसले सोचेको जसरी बिग्रियो होइन, त्यसले व्यवहार गर्न नजानेर बिग्रियो हो अथवा माहौल राम्रो नभएर बिग्रियो हो। अब त्यसले सोचे जस्तो हुँदा नि हुँदैन, ढुक्क हुनु पऱ्यो। सोच्ने पनि राति होइन नि त, बरु केही प्लान गर्नु छ भने के कपीमा लेखी लेखी प्लान गरे भइगयो नि 20 मिनट जति, अनि प्लान गरेपछि अप्लाई गरे भइगयो नि, के सोच्नुपर्छ त? यो गर्छु भन्नलाई किन सोचिरहनु, गरे भइगयो न।
हो, यो ओभर थिङ्किङको कुरा, सोचाइको कुरा आइहाल्यो। ओभर थिङ्किङ पनि हुने गरेको पाइन्छ कि, यसलाई समाधान कसरी गर्नलाई गर्न सकिएला?
ओभर थिङ्किङ भन्ने बित्तिकै सोच त हाम्रो जन्मजात गुण भइगयो। यो एकदमै कग्नेसन हो। थिङ्किङ बिना हाम्रो जिन्दगी चल्दैन, मान्छेले नसोच्नै सक्दैन। जन्मेदेखि मृत्युवरण गर्नेसम्म कि जन्मिनु अगाडि सोच्दैन, कि मरेपछि सोच्दैन, कि त कोमामा गएको बेला सोच्दैन। अरू राति पनि सोध्छ, निदाएपछि पनि सोध्छ। मान्छेको सोच थिङ्किङ भने जति त्यो सपना सबै सोच हो, सपना सबै थिङ्किङ हो। त्यो सुत्या बेलामा सोच्या अलिकति सबै इन्द्रियहरू शिथिल भएको कारणले भिजुअलाइज भएको मात्रै हो। र हामीलाई चाहिँ ओए आमा के के नआयो जस्तो, यो त केही नहो, यसको सङ्केत केही छ भन्ने हुन्छ। सपना केही पनि सङ्केत हुँदैन। फ्रायडले एक दुईवटा सङ्केतहरू भने, तर पनि त्यो कुरा अबको साइकोलोजिस्टहरूले मान्दैन है। फ्रायडको कुराहरू चाहिँ यो है, यो जस्तै सर्प देख्यो भने यो पुरुष लिङ्ग होइन, के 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 एप्पल देख्यो भने महिलाको बच्चा स्थल लगायत यी सबै मान्दैन अहिलेको साइकोलोजिस्टहरूले। के चाहिँ हो भने हामीले हाम्रो प्याटर्न चाहिँ कस्तो बनाउने भन्ने महत्त्वपूर्ण कुरा हो। ओभर थिङ्किङ गर्नुको कुनै किन अर्थ छैन भने हामीले नसोच्न चाहिँ सिक्ने हो क्या। सोच्न त जसलाई नै आउँछ नि सोच्न त। भनेको मतलब मलाई त्यो विषयमा मनन गर्नु छैन अहिले, यो बेटाइम हो मेरो लागि, तैपनि आउँछ छैन। मैले अरू कुरामा एटेन्सन दिएँ भने त्यो कुरा आउँदैन। म यहाँ बस्दा मैले यो हेर्ने हो नि त, कति राम्रो छ स्टुडियो होइन, कसरी बनाउनुपर्छ, ए त्यो राख्नुपर्छ, त्यो राख्नुपर्छ, कलरहरू कम्बिनेसन कति राम्रो, त्यो हेर्ने हो नि त। यहाँ गएपछि छोरो चाहिँ हस्पिटलमा के अरे स्कुलमा छ के गर्ला भन्ने होइन नि त यहाँ बसेर है। यहाँ गएपछि ला अहिले एकछिनपछि क्लाइन्टहरू बसिरहेको होला नि, 2-1 बजे बोलाएको छ, टाइममा पुग्छु पुग्दैन, फेरि क्लास पनि चाहिँ केएनके कलेजमा पढाउँछु, त्यहाँ जानुपर्छ, फेरि कति बज्यो अब हामीले त होइन, त्यो सोच्ने होइन नि त है। अघि नै हामीले यो भनेको चाहिँ यो यही हो यही हो भने चाहिँ हामीले टाइम म्यानेजमेन्ट गतिलो, इन्टरपर्सनल स्किलहरू गतिलो है, बिहेभियर स्किलहरू राम्रो, इमोसन रेगुलेसन गर्ने स्किलहरू व्यवस्थित, आफूलाई स्वीकार्ने, बुझ्ने, उसलाई बुझ्ने, आफूलाई बुझ्ने र घटना परिघटना दुर्घटनालाई चाहिँ म मिलाउन सक्ने स्किलहरू, विशेष गरी सोसल स्किलहरू, विशेष गरी होइन एप्टिट्युड म्यानेज गर्ने, घटना होइन ज्ञान, आइडिया, टेक्निक, कुनै टेक्निकल विषय सबै कुरा सजिलो तरिकाले उसले जानेको छ, बुझेको छ र सेल्फ स्टिम हाई छ। अनि घटनालाई ठिक छ जस्तो सुस्तो परिस्थितिमा रेडी छु भन्छ, अन्त सोच्नै पर्दैन नि उसले। के बुझ्छ भने एक्सिडेन्टली प्रगति भयो जस्तो बुझ्छ। खासैको मान्छेको प्रगति दुःख गरेर भएको, त्यो दुर्घटनाबाट भएकै होइन। उसले सोध्छ ला यतिसम्म त गरियो, अब के होला, अब के होला कसरी थाहा हुन्छ त, हाम्रो भोलि कहिले त थाहा हुँदैन, एकछिनपछि के होला के थाहा त हुँदैन। अज्युम गर्ने पनि एउटा हेल्दी तरिकाले हुन्छ। भने मतलब दिमागलाई मिसयुज गर्नु भएन। म सोच्नुपर्छ भने चाहिँ राम्रोसँग सोच्नुपर्छ, ठिकै होला भन्न नि सिक्नुपर्छ। अब के होला होइन, अब ठिकै होला, मिलाउँला, मिलेन भने सहौँला, स्वीकारौँला, त्यही पनि भएन भने परिवारलाई भनौँला भने गरिहाल्छ नि, त्यही पनि भएन भने छोडिदिन्छु नि, अर्को गरौँला, जे होला होला भन्नुपर्नेमा यो हुन्छ कि त्यो हुन्छ, जति दिमागले जानेको छ जति बुझेको छ त्यहीतिर घोचेको घोचे गर्छ दिमाग। त्यो भयो भने के हुन्छ, त्यो भयो भने के हुन्छ, त्यो केही पनि हुँदैन। फेरि उसको हुन चाहिँ अर्कै हुन्छ, फेरि बिग्रे पनि उसको अर्कै तरिकाले बिग्रिन्छ, सप्रे पनि अर्कै तरिकाले सप्रिन्छ। त्यो कग्नेसन उसको लागि त्यो महत्त्वपूर्ण कुरा होइन। अलिअलि सोच्ने आफ्नो पर्सनालिटी डेभलपमेन्टको लागि, अलिकति आफ्नो बुद्धिको जान्नको लागि, अलिकति आफूलाई पनि सम्हाल्न, डिल गर्न अलिअलि सोच्न त पाएन, नसोचिकन त उसले आफूलाई मिलाउन सक्दैन। तर यसको मतलब निन्दै हराउने गरी, यसको मतलब इमोसनै आपत गर्ने गरी, यसको मतलब अरूलाई नै असर गर्ने सोच्ने मनन गर्ने त्यो प्र्याक्टिस चाहिँ बन्द गर्नुपर्छ।
मनको कुरा गरौँ अब। मन दुख्यो भन्छौँ नि हामी, होइन? मन दुख्यो कसैले केही भनेर अथवा केही कारणले भने जस्तो नभएर मन दुख्यो भन्छौँ। खास यो मनै दुख्छ अथवा दिमागको सोचाइ हो कि त्यो मुटु दुखाइ हो कि के होला सर?
पहिला मन भनेको बुझ्नुपर्छ यसको लागि। कति राम्रो क्वेसन। मन भनेको के हो बुझ्नु। मन भनेको चाहिँ अब विभिन्न थ्योरीले विभिन्न कन्सेप्टहरू ल्याउँछ है। अब फ्रायडले अनकन्सियस माइन्ड मात्रै बहस गर्नु, बिहेभियरिजमले व्यवहार नै मन हो भन्यो, कग्निटिभ थ्योरीले कग्नेसन मन हो। यी समग्रलाई मिलाएर हेर्दाखेरि मेरो सोच्ने तरिका, मेरो महसुस र मेरो व्यवहार नै मन हो। फाइनल्ली मेरो व्यवहार चाहिँ मन हो। मेरो मनले अन्तिममा व्यवहार गर्छ। मन भनेको यहाँ पनि हुँदैन, यहाँ पनि हुँदैन, यो नाभितिर पनि कहीँ पनि हुँदैन। मन भनेको मेरो जिन्दगीमा हुन्छ, मन मेरो भोगाइमा हुन्छ, मेरो स्मरणमा हुन्छ, मेरो व्याख्यामा हुन्छ मेरो मन। चिया अनि के चिया खान मन छ, चिया यहाँ छ त छैन नि त, त्यहाँ छ वातावरणमा हुन्छ मन। मन भनेको हाम्रो क्लास 3 यहाँ छैन नि, छ त यहाँ छैन नि, क्लास 3 त उहाँ छ, त्यो पनि भत्काइसक्यो हाम्रो गाउँमा। भूकम्पले हाम्रो होइन दोलखा ध्वस्त भयो त्यो बेला भत्काइसक्यो। भनेपछि के त मेरो मेमोरीमा छ मेरो मन है।
अथवा मेरो व्याख्यामा छ मेरो मन, मेरो रिजनिङमा मेरो मन छ भनेको मतलब मेरो थट, इमोसन र बिहेभियरको ट्युनिङ मेरो मन हो। यो मनमा गाह्रो हुनु भनेको थट, इमोसन र बिहेभियरमा गाह्रो हुनु हो। मेरो व्यवहारमा गाह्रो हुने मेरो मानसिक समस्या हो है, मेरो सोच्ने तरिकामा गाह्रो हुने मेरो मानसिक समस्या हो। अनि यहाँ चाहिँ किन गाह्रो भएको भने, यहाँ चाहिँ के हो भन्छ भने सोचले, भावना र व्यवहारले फिजिकल सिम्टम ल्याउँछ कि। अनि फिजिकल सिम्टम ल्याउँदा यो एरियामा पहिला आउँछ लक्षण। त्यही भएर कविहरूले कविता सविता लेख्दा यहाँ मेरो छातीमा मुटु ढुङ्गा भने हुन्छ क्या, यो चाहिँ फिजिकल सिम्टम हो। फिजिकल सिम्टमलाई चाहिँ कविहरूले मन यहाँ छ भनेर भन्दै है, मन यहाँ हुँदैन, हुनै सक्दैन, खोलेर हेर्दा पनि देखिँदैन, फिल गर्ने कुरा पनि होइन। मन जस्तै आज मानौ भुइँचालो आयो अरे, अहिले तत्काल भुइँचालो आयो अरे मानौ, मुख्य चिन्ता त आफू एकचोटि बाहिर जाने हुन्छ, त्यसपछि ला अब छोरछोरी कहाँ छन् भन्ने हुन्छ। भनेपछि अब यहाँ गाह्रो हुन्छ क्या त्यति बेला। हो यहाँ गाह्रो भएकोले यहाँ मेरो मन यहाँ भने मात्रै हो, सजिलो हात लान यहीँ पनि सजिलो, बुझ्नै। कहिलेकाहीँ यहाँ पनि गाह्रो हुन्छ, तर यहाँ मन छ त भन्दैन उसले, यहाँ पनि त गाह्रो हुन्छ, बुझ्नै हाल्छ नि। कहिलेकाहीँ पिँडुलामा गाह्रो हुन्छ, पिँडुलामा यति गाह्रो हुन्छ, त्यो डर लाग्दा पिर लाग्दा उसले यहाँ भन्दैन, किनभने यहाँ चाहिँ अलिक सजिलो मुटु छ, त्यस कारण मुटुको नजदिक राखेर भनेको मुटुमा दुःख भएको होइन, मुटुमा गाह्रो भएको होइन। मुटुमा चाहिँ के हुन्छ भने मुटुमा गाह्रो भने चाहिँ फेरि मुटु रोग हो। तर यो मन चाहिँ यो भागमा आक्रमण गरेको कारणले शरीरको लक्षण आएको, मन भनेको चाहिँ यहाँ यहाँ हुँदैन, यिनीहरूले हेल्प चाहिँ गर्छ। फेरि मेरो मेन्टल प्रोसेस चाहिँ, मेरो कग्निसन चाहिँ मेरो ब्रेनले हेल्प गर्छ। यसरी प्रिफ्रन्टल कर्टेक्स, एमिगडालाहरू, हाइपोथालामसहरू, थालामसहरू, पोन्सहरू भन्छ, मेडुला अब्लाङ्गाटा भन्छ यिनीहरूले। त्यसमा पनि मस्तिष्कमा रहेको सेरोटोनिन, डोपामिन, नोरेपिनेफ्रिन, गामा लगायतकाले, त्यसमा पनि हर्मोनहरूले, विभिन्न हर्मोनहरूले, अर्को जेनेटिक फ्याक्टरले है, मेरो पुर्खाको गुणहरू मभित्र छ नि रग रगमा, त्यसले हाम्रो मनलाई एफेक्ट गर्छ। भनेपछि मन के बुझ्यो त, मेरो सोच, भावना र व्यवहारको सङ्गम मन हो, यसको स्टडी मनोविज्ञान हो।
अब सम्बन्धको कुरा गरौँ हामी। सम्बन्ध हिजो आज धेरै केसहरू, डिभोर्सको केसहरू पनि आइरहेको हुन्छ, अथवा चाहिँ विवाह नगरी पनि सम्बन्ध, प्रेम सम्बन्धको कुरा गरौँ, प्रेम सम्बन्धमा बसेकाहरू अथवा बिहे गरिसकेकाहरू पछि गएर केही समयमा छुट्ने अत्याधिक बढ्दै गइरहेको चाहिँ तथ्याङ्कहरूले पनि डिभोर्सको केसहरू बढ्दै गएको देखाइरहेको छ। यो खासमा किन यस्तो हुन्छ होला? सम्बन्धहरू छुट्ने, जोडिने, छुट्ने चलिरहेको हुन्छ। चाँडै कसैसँग कोही चाहिँ प्रेममा परिहाल्ने, प्रेममा परिहालेँ भन्ने खालको, अनि फेरि केही समयमा छुटिहाल्ने, केही कुरा मिलेन, मन मिलेन, छुट्टियो, सम्बन्ध सकियो भन्नेहरू यस्तोहरू भइरहेको हुन्छ। यो किन हुन्छ होला?
अब पहिलो कुरा त हाम्रो संस्कृति, समाज, सभ्यता कलेक्टिभिस्टिकबाट इन्डिभिजुअलिस्टिकतिर आयो भने मतलब सामूहिकमा हामी मजा लियौँ जिन्दगी हाम्रा पुर्खाहरू। अब अहिले चाहिँ हामी बुवा श्रीमान श्रीमती छोराछोरीमा मात्रै सीमित भयौँ होइन, बिस्तारै हामी पश्चिमीकरणतर्फ जाँदैछौँ। यसको पछाडि केही आधार छ, यत्तिकै यो राम्रो पनि होइन नराम्रो पनि होइन भन्न खोजे होइन, यो केही राम्रो पनि हो, केही चाहिँ यसमा कमजोरी पनि भयो। यसको मुख्य आधार भनेको चाहिँ एक त सहरीकरण, मान्छे सहरमा बढी केन्द्रित भए। दोस्रो कुरा आर्थिक पक्ष, मान्छेको हातमा पैसा हुन थाले है, ससुरा भए चाहिँदैन पैसा छ अब मिलिहाल्छ के भयो त। अर्को फिचर भनेको चाहिँ के हो भने चोइसहरू बढी छन्, चोइस भनेको छनौटहरू धेरै हुन थाले, बिस्तारै बिस्तारै छनौटहरू धेरै हुन थाले। अर्को कुरो थियो कन्सेप्टहरू विभिन्न हुन थाले, मलाई यो मनपर्छ त उसलाई यो मनपर्छ। अर्को कुरो रिजेक्सनहरू स्वीकार्न गाह्रो हुन थाल्यो, कसैले त्याग गर्यो भने म त्यो कुरो स्वीकार्दिनँ कि छोडिदिएँ, तैँले मलाई त्याग्दैछ भने बाई बाई। मलाई कसैले केही गाह्रो बनाइदियो भने त्यो कुरा स्वीकारिदिनुपर्छ नि, स्वीकार्ने बानी अब हट्न थाल्यो। अर्को फिचर के हो भने एकले अर्कालाई धोका, गलत व्यवहार गर्नतिर बढी कोसिस गरे, बुढाले एकातिर आफ्नो नौटङ्की निकालिदिने, श्रीमती पनि अब त्यो कुराहरू चाहिँ चर्चा गरिराख्नुपर्ने। अर्को फिचरमा इम्पावरमेन्ट पनि बढाएको, महिला सशक्तिकरण बढेपछि किन मलाई गाह्रो हुँदा हुँदै म टक्सिक रिलेसनमा किन बस्नु भन्ने हुन्छ। अर्को कुरा कल्चरल्ली पनि हामीले अलिकति डेभिएट भएका छौँ, संस्कृतिबाट नै अलिक फरक भयो। हाम्रो संस्कृतिले डिभोर्स हुनु हुँदैन भन्छ, कहिल्यै हुनु हुँदैन कुनै पनि हाम्रो संस्कृति सभ्यता हाम्रो होइन, हाम्रो प्रथा यिनी भ्यालु नर्महरूले कहिले हुनु हुँदैन भन्छ। तर संस्कृति सभ्यतालाई मान्छेले अब अलिकति कल्चर एक ठाउँमा छ, तर म इन्डिभिजुअल फ्याक्टर पनि म महत्त्वपूर्ण, मेरो डिसिसन मेरो कल्चरले होइन भन्ने फिचर पनि आउनु थाल्यो। अर्को फिचर के हो भने चाहिँ डिभोर्स पछि नि सहजै जिन्दगी जिउन सकिँदो रहेछ भनेर धेरै कुराबाट उनीहरूले सिके, जाने, बुझे, चाहे पुरुषहरूले चाहे महिलाहरूले। अनि ध्यान दिनुपर्ने कुरा के हो भने आवश्यक परेछ भने नगरी गर्नै पर्छ, होइन भने गर्नु हुँदैन भन्ने एप्रोच लाउनु चाहिँ मुख्य कुरा हो। डिभोर्स चाहिँ गर्नु हुँदैन पनि होइन, तर उसको आफ्नो मेन्टल कन्डिसनमा प्रब्लम छ कि, उसको बिहेभियर प्याटर्नमा समस्या छ कि, उसको ढङ्गमा समस्या छ कि, उसको मिनिङमा समस्या छ कि, मैले सोच्दा मैले बुझिनँ कि जानिनँ कि, भने मैले मलाई काम गर्ने हो, त्यसपछि मात्रै अन्तिममा डिभोर्स गर्नुपर्छ, पहिला डिभोर्स गरिहालौँ अनि त्यसपछि सोच्नलाई भन्न थालेपछि यो रोक्नुपर्छ। यो हामीले हाम्रो संस्कृतिले पनि रोक्नुपर्छ, हाम्रो सभ्यताले पनि, हाम्रो अदालतले पनि रोक्नुपर्छ, हाम्रो समाजले पनि रोक्नुपर्छ, हाम्रो परिवारले पनि रोक्नुपर्छ। डिभोर्स रोक्नुपर्छ, केही केही केस बाहेक डिभोर्स रोकिनुपर्छ। यसको लागि के गर्ने भन्ने हुन्छ। सबभन्दा पहिला त मैले जानिनँ भनेर सिक्नुपर्छ, म नजान्ने हो भन्नुपर्छ। श्रीमतीको सानो कुरा म धेरै ठुलो नौटङ्की किन निकाल्नु, मैले झगडा किन गर्दिनँ, टाइममा आउनुपर्छ नि भन्दा म टाइममा आइदिने हो नि त, तँ किन हेप्छस् मलाई भन्ने होइन। यस्तो म अरूसँग दसतिर च्याटिङ नगर्नु न भन्दा च्याटिङ नगर्ने हो नि त, मैले होइन मिटिङ हो भन्नु भएन है। घटनालाई लिएर छोरछोरीको बिजोग भइरहेछ, समूहमा रमाउन भन्दा होइन म बिजी छु, बिजनेस गर्दैछु भन्ने होइन। भने मतलब म श्रीमतीले केयरिङ खोजिरहेको छ भने केयरिङ गर्नुपर्छ। लभ मायाको नि ल्याङ्ग्वेज हुन्छ। श्रीमतीले केलाई माया बुझाएको छ त्यो माया जान्नुपर्छ, अथवा श्रीमानले के खोज्दैछ त्यो बुझिदिनुपर्छ। फेरि दुईटाको डायलेक्टिकल एप्रोच भन्छ क्या, उसको 60% मैले स्वीकारिदिनुपर्छ, मेरो 60% उसले स्वीकार्छन्, हामी 40-40 मात्रै फरक हो। 40% ऊ स्वतन्त्र छिन्, 40% म स्वतन्त्र छु, तर 60% चाहिँ एक हुनुपर्छ। 60% चाहिँ एक भयो भने चाहिँ त्यो 40-40 पनि माफ हुन्छ, अथवा ठिक छ उसले त्यो। यहाँ चाहिँ के भने 100-100 मात्रै भयो क्या, मैतिर आऊ कि होइन मतिर 100% तिमी समाइदौ, तिमी जेरो हामी म 100 भन्ने र होइन होइन तिमी जेरो म 100 भन्नु चाहिँ एकदमै बेमेल कन्सेप्ट हो। यो चाहिँ द्वन्द्ववादी कन्सेप्ट होइन, यसले चाहिँ युनियन अफ अपोजिट भन्छ क्या। बेमेल हुनेहरूको लागि मेल हुनको लागि एउटा कन्सेप्ट तयार गर्छ, त्यो गर्दैन, सहन सिक्दैन, घटना परिघटना म चेन्ज हुनुपर्छ भन्ने बुझ्दैन। उसको कुरा मन नपराउने भनेको के हो भने उसको कुरा भ्यालिड नगरिदिएर हो क्या। ऊ ठिक छ उसले भनेको कुरा भन्न सिक्नुपर्छ, उसले भनेको ठिक छ, मलाई मन नपर्नु त छुट्टै कुरो, एकदम मैले मन पराउनुपर्छ उसले भनेको चाहिँ। मन परेन भने नोट अफ डिसेन्ट, ठिक छ मलाई मन परेन तै पनि ठिक छ, माफ, ठिक छ, लेटिङ गो, बिचरा मेरो श्रीमती हो नि त, मेरो श्रीमान हो नि त। एकदमै गाह्रो बनाउँछ, जिन हरामै गरिदिएछ, रुनु हाँस्नु बनाइदिएछ, आपदै परेछ बारम्बार भनिदिने हो। अर्को उसलाई न मानसिक समस्या चेक गरिदिने हो। नार्सिस्टिक छ भने उसलाई आपत पारिदिन्छ, एन्टी सोसल छ भने आपत पारिदिन्छ, पर्सनालिटी इस्युहरू छ, विशेष गरी के भन्छ प्यारानोइड छ भने आपत पारिदिन्छ, साइकोसिस छ भने आपत पारिदिन्छ है। अलिकति अलिक फ्लेक्सिबल छैन अनि अलिकति त्यस्तै एकदम जिद छ भने आपत पारिदिन्छ। त्यो काम गर्ने हो, त्यसमा सम्बन्धित ठाउँमा लाने हो, परिवारलाई पनि भन्ने हो। यहाँ चाहिँ के हुन्छ नि, परिवारले नि एक्सेप्ट गरिदिएर आउँदैन, बुहारीबाट कम्प्लेन गरिदिएर आउँछ। जबकि बुहारीलाई जिन्दगीमा कम्प्लेन गर्नु हुँदैन, किनभने ऊ तपाईँको उमेरको मान्छे होइन, तपाईँको उमेरको बुहारी त खेपेर बस्या नि छैन उसले। जो सासूले उसको सासूसँग जति आपत पऱ्यो तपाईँसँग पनि त्यो बुहारीलाई त्यति नै आपत पर्छ भनेर बुझ्नुपर्छ। होइन हामी त कति फ्लेक्सिबल छौँ, हामी त कति सजिलो बनाइरहेको छौँ, होइन तपाईँले सजिलो बनाइदिने उसले फिल गरे हुँदैन। हेर्नु त सासूले पनि टर्चर दिइरहेछ, ससुराले पनि दिइरहेछ, बुढाले पनि त्यो नौटङ्की भइरहेछ भने त्यो महिलालाई गाह्रो हुन्छ त्यो बुझ्ने। अनि परिवारले ध्यान दिनुपर्ने भनेको चाहिँ मेरो इच्छा ठुलो कुरो होइन, अहिले आवश्यकता के हो त्यो ठुलो कुरो। मैले परिवार जीवनसाथीलाई यो गराउँछु होइन, ऊ के सक्छ त्यही गराउने हो, म के चाहन्छु त्यो गराउने हो, जे राम्रो हुन्छ त्यो गराउने होइन। जे राम्रो हुन्छ त्यो गराउनु थाल्यो भने त सबै राजा हुन्छन्, सबै प्रधानमन्त्री भइहाल्छ नि, किनभने त्यो सबै राम्रो राम्रो गर्छन्, राम्रो राम्रो गर्छन्। गर्न सकिँदैन, व्यवहार चेन्ज गर्न सक्दैन, त्यो कुरा स्वीकार दिनुपर्छ, सजिलै बुझिदिनुपर्छ, ऊ यस्तै हो भनिदिनुपर्छ। वातावरण अलिक सेन्सिटिभ छ है, वातावरणमा उसको व्यवहार त्यस्तो हुन्छ भनेर बुझिदिनुपर्छ। वातावरण हाम्रो पक्षमा छैन, मान्छे मानवको पक्षमा वातावरण हुन छोडिसक्यो, किनभने वातावरण चाहिँ मानवको विपक्षमा हुँदैछ। हामीले बनाएको है, फेरि विभिन्न माहौलले बनायो, संस्कृति सभ्यताले बनायो, आर्थिक पक्षले बनायो, पश्चिमीकरणले बनायो है, विभिन्न कुराले आफ्नो इच्छा डिजायर चोइसहरू बढी भएर बनायो, वातावरण फरक भइसकेको छ। यो वातावरणमा ऊ त्यस्तो बन्द्या मात्रै हो, त्यस कारण म पनि चेन्ज भइदिनुपर्छ भन्नुपर्नेमा होइन, मेरो गोरुको 12 टक्का भन्छ, आफूलाई जित छोड्दैन दुइटै पार्टीले भने डिभोर्स पनि हुन्छ। यो भयो भने उनीहरूको सम्बन्ध पनि राम्रो हुँदैन। डिभोर्सपछि झन् विक्षिप्त अवस्थाहरू भएका धेरै उदाहरणहरू छन्। डिभोर्स गर्न हतार आजै छिटो कहिले न्यायाधीशले सोध्दै नसोधोस् गरेर छिटो छिटो सिग्नेचर गरिदिन्छन्, त्यसपछि एक महिना त उसलाई मजै आउँछ, सबैले सिम्पाथी पाउँछ। त्यसपछि छक्क पर्दा अनि आफ्नो छोरछोरीको बिजोग भएको देख्दा आफ्नो सबैले हेर्ने दृष्टिकोण घृणाको दृष्टिकोण अथवा गिद्धे दृष्टिकोण, ए डिभोर्स हो यसलाई घृणा गिद्धे, ए डिभोर्स हेर्नु घृणाको दृष्टिकोण, दुइटैलाई केटाकेटी दुइटै कुरा गरेँ हो। अनि उसले अब ऊ त त्यस्तो लट्टु छ, डिभोर्स हुनु भनेको दुईटामा एउटा लट्ठु हो कि दुइटै लट्ठु हो, दुइटैको कमजोरी छ कि एउटाको कमजोरी छ, एउटाको कमजोरी छ भने यसले सपोर्ट चाहिँ गरिदिने हो, यो छोड्ने होइन। यसले उसको कमजोरी हुँदा उसले छोड्ने होइन, दुइटै कमजोरी भने आफू चेन्ज हुने हो, डिभोर्स गर्नतिर लाग्ने होइन। डिभोर्समा काउन्सिलिङको राम्रो अभ्यास छैन अदालतमा, राम्रो राम्रो काउन्सिलरहरू राख्नुपर्छ अदालतले, किन काउन्सिलिङबाट डिभोर्स रोक्न सकिन्छ। जब फिल गराइन्छ आमा होइन होइन यो त गलत रहेछ, मैले पो नजानेको रहेछु भनेपछि त आठ तेरि किन डिभोर्स गर्छ, म सहन्छु नि, उसलाई स्वीकार्छु नि, जीवनसाथी हो नि त, उसको एङ्गलबाट नि हेर्छु नि भन्ने हुन्छ र आफूले आफूलाई सम्हाल्न सकिन्छ।
नार्सिसिस्टिक व्यक्ति र टक्सिक रिलेसनको कुरा आयो, कसरी पहिचान गर्ने कि त्यो व्यक्ति नार्सिसिस्टिक हो भनेर चाहिँ कसरी थाहा हुन्छ अथवा उसको व्यवहारहरू कस्तो हुन्छ?
नार्सिसिजम भन्छ। नार्सिसिजम भनेको चाहिँ ग्रिसको एउटा कथा हो। एउटा तलाउमा एउटा केटो गयो, हेर्दा यति राम्रो केटो देखेछ, आमा हो त्यो मान्छे क्या म यति राम्रो, त्यति बेला ऐना थिएन, यति फिदा भएछ, यति क्रेजी भएछ त्यो मान्छे, यति राम्रो नि केटो धरतीमा छ भनेर यति माया लागेछ कि उसको त्यो हेर्छ, घर जान छोड्यो, हेर्दा हेर्दा त्यो राति बस्यो, भोलिपल्ट हेर्नको लागि क्या लालायित भएर आफूलाई हेरेर, त्यसपछि बिचरा त्यो मरेछ, मरेपछि त्यहाँ फुल बनेर त्यो फुल बनेर त्यो फुललाई नार्सिसिजम भन्दो रहेछ।
आफैलाई हेरेर। ओहो।
हो त्यो कन्सेप्ट चाहिँ नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डरमा लागु भएको छ। यो मतलब आफूलाई यति माया गर्छ त्यो मान्छेले, यति माया गर्छ कि यति माया गर्छ कि अरूले देख्दा नि सुहाएन हौ यति माया गरेको भने, आफू महान आफू खतरा होइन।
प्रायोरिटी आफैलाई मात्रै।
उसको नाम सायद दीपक के थियो, राजा भन्न लाउने, म राजा हुने अबदेखि राजा, आफू राजा जस्तो फिल गर्ने, त्यो हिँडाइ पनि त्यस्तै, बोलचाल तरिका त्यस्तै, उसको स्टाइल, अनि यति दिन्छ उसले, यो सामान्य व्यक्तिले उसलाई यति माया दिन्छ, विशेष गरी महिलाले, उसलाई पुग्दै पुग्दैन, सर्वस्व दिइसकी, तन मन धन सबै दिइसकी, भन्छ कि तिमीले मलाई माया गर्दिन, अनि छक्क पर्छ, अहो मैले अझै दिन नपुग्या हो भनेर बुझ्छे भने त्यो कमजोरी होइन, मैले धेर दिइसकेँ, म सिद्धिसकेँ, यो नार्सिस्टिक पर्सन हो, उसलाई दिनु हुँदैन भनेर सिक्नुपर्छ। आपत मात्रै पारिदिन्छ, युज मात्रै बढी गरिदिन्छ, विशेष गरी आर्थिक, यौनजन्य र अरू व्यवहारिक युज मात्रै गरिदिन्छ। आफूले हेल्प गर्ने भने कमभन्दा कम हुन्छ, गरे पनि फाइदाको लागि मात्रै हेल्प गर्छ उसले, र एकदम गाह्रो बनाइदिने क्या, खालि कहीँ तपाईँलाई फ्लेक्सिबलै छोड्न चाहँदैन, सक्दैन, उसको उसले पर्सनालिटीले दिँदैन, उसले भन्छ मैले माया गरेँ अब यत्रो, तर माया नि त्यस्तो हुन्छ त, त्यति साह्रो कहीँ जानै नदिने, केही गर्नै नदिने, है माइतै जान दिँदैन, यस्तो आपत पारिदिन्छ। र अन्तिममा त्यो महिला दुब्लाउँदै जान्छन् होला, चिन्तै चिन्ता के भइरहेछ मेरो घरमा भन्दैछिन्, भन्छन्, मै खत्तम भन्छन्, मै सक्दिनँ, मै नजान्ने हो, बिचरा ऊ त ठिक हो भन्छन् भने अब होइन है, नार्सिस्टिक पर्सन हो भनेर बुझ्न जरुरी छ। उसबाट सकेसम्म उसलाई चेन्ज गर्नको लागि ट्राई गर्ने, आफूले होइन, आफूले ट्राई गर्न सकिँदैन र काउन्सिलिङमा लाने, काउन्सिलिङ पनि मान्दैन, उसलाई एक्सेप्टै गर्दैन, कहाँ मलाई समस्या त उसलाई छ, यतो गर्दा नि भनेर भनिदिन्छ। नार्सिस्टिक पर्सनालिटीबाट कतिले चाहिँ साइड लाग्नुपर्छ कि सहन सिक्नुपर्छ, यस्तै हो मान्छे भनेर ऊ राम्रो गुणहरूलाई लिने, नराम्रो गुणहरूलाई सहने, किनभने छोरछोरी पनि थेग्नु छ उसले। यो जीवनसाथी पनि हुन्छ त्यस्तो, बोयफ्रेन्डहरू पनि हुन्छ, पुरुषलाई बढी नार्सिस्टिक पर्सनालिटी हुन्छ।
पुरुषलाई बढी।
बोर्डरलाइन पर्सनालिटी बढी महिलालाई हुन्छ, हात काट्नुपर्ने, माया मात्रै खोज्ने, प्लिज माया देऊ न मलाई, हार्ने, मायाको लागि झुक्ने, मायाको लागि भिख माग्ने होइन, विशेष गरी भिख के माग्ने, महिलाले बढी भिख माग्ने भनेको यौन दिने, तिमीले जे गर मलाई माया गर, किनभने उसलाई एक्लोपनको महसुस हुन्छ, किनभने उसलाई आफ्नो सेल्फ आइडेन्टिटी क्लियर हुँदैन, म के जान्ने नजान्ने, के क्षमता छ छैन, म कतिको ढङ्गको बेढङ्गको, मेरो अब के सुधार्नुपर्छ, के एकदम स्ट्रेन्थ मेरो राम्रो छ, परिवारको कति पनि के गर्ने, कहाँ कसलाई भेट्ने कसलाई नभेट्ने, कहाँ जाने कहाँ नजाने, के पढ्ने नपढ्ने, केही कन्फ्युज हुन्छ।
ए।
त्यो कन्फ्युज भएपछि उसलाई आफूले आफूलाई सेल्फ मान्न मिलाउन सक्दैन, त्यही भएर शून्य महसुस हुन्छ। त्यो शून्यता फुलफिल गर्न कोही परपुरुष चाहिन्छ। अब परपुरुष त शून्य त माया मात्रै गरेर त बस्दैन उसले, उसले त उसको आफ्नो स्वार्थपूर्तिको लागि जे पनि गरिदिन्छ। हो त्यो कुरा चाहिँ उसले जानी जानी त्याग दिन्छ, मन छैन छैन भने पनि त्याग दिन्छन् र फेरि अब डर लाग्छ मलाई छोड्छ कि भन्ने। समर्पित त भइन्, अब भोलिपल्टदेखि ला छोड्छ कि, किन छोड्यो भने साह्रै नरमाइलो फिल हुन्छ, फेरि एक्लोपनको महसुस हुन्छ। त्यो एक्लोपनको महसुस त भोगिसकेको छ, यति पीडाले भोगिरहेको हुन्छ त्यो एक्लोपनको महसुस उसलाई एकदम आपत पर्छ र अनि उसले छोड्छ कि भनेर जहिले उसलाई मोबाइल चेक गर्ने, कहीँ अन्त्यतिर लाग्यो कि, झगडा गरिराख्ने, रिसाइराख्ने, गइस् कहाँ किन ढिला आएको, है। अनि रिसाउने, सामान फुटाइदिने, जात्रा निकालिदिने, हात सात काटिदिने, देखाउने र तिम्रो लागि भन्ने। अर्को कुरो इमोसन रेगुलेट गर्न नै यो हात काट्छ नि कसै कसैले चाहिँ काटेपछि आनन्द आउँछ अरे क्या, त्यो चित्त दुखाइ भन्दा यो पेनले त्यो चित्त दुखाइ आँट्छ अरे, त्यो नानीहरूको भनाइअनुसार त्यस्तो हुन्छ। र डिप्रेस हुने, शङ्का गर्ने, एङ्गर हुने, अनस्टेबल रिलेसनसिप, सम्बन्ध एकैछिनमा आइडियलाइजेसन, महान देउता आयो मेरो जीवनमा, एउटा डिभ्यालुएसन, ला यो मान्छे औकात नभएको रहेछ त खत्तम रहेछ, 3 दिनपछि फकाउँछ फकाउँछ, आमा होइन कस्तो गल्ती सोचेपछि महान रहेछ, फेरि खत्तम रहेछ भनेर ऊ आफ्नो बोर्डर लाइन पर्सनालिटी नथाहा पाएर ऊ चाहिँ युज भइदिने रोग बोर्डर लाइन पर्सनालिटी डिसअर्डर भन्छ।
जस्तो यहाँले त्यस्तो केसहरू आउँछ भन्नुभयो, हिजो आज अलि बढेको हो यस्तो केस?
बढ्छ किनभने जनताहरू बढाएका छन् होइन, यो मतलब जनता भनेको चाहिँ जनसङ्ख्या बढाएको छ। दोस्रो कुरा भनेको ग्रामीण भेगबाट सहरी भेगतिर केन्द्रित छन्, तनाव दिने विषय बढाएको छ, स्ट्रेसर भन्छ त्यसलाई। अर्को विषय भनेको इच्छाहरू बढाएका छन्, सजिलै कोही कहाँ पुगेका छन् उसलाई पनि सजिलै कोही कहाँ पुग्न मन लाग्छ, दुःखहरू घटेका छन् होइन, स्रोत साधनहरू चाहिँ अलि अप्सनहरू देखाए जस्तो हुन्छन्, सीमितमा अप्सन देखेपछि उसलाई चाहिँ त्यतातिर लाग्न मन लाग्छ। अनि प्यारेन्टिङ त्यही अनुसारले हुन्छ, बचपना उसले बचपना त्यही अनुसारको भोग्या हुन्छ, माया धेरै माया पाएको हुन्छ, धेरै माया पाएको हुन्छ, आइडेन्टिटी चिनाएकै हुँदैन, रोल कन्फ्युज हुन्छ क्या, भूमिका नै म के हो नै कन्फ्युज बनाइदिन्छ परिवारले। प्यारेन्टिङ समस्या होइन, जतिखेरै माया मात्रै गर्दै हुन्छ, उसलाई कठोरता सिकाएको हुँदैन, उसलाई रिजेक्सनहरू सिकाएको हुँदैन, उसलाई दुःख सङ्घर्षहरू सिकाएको हुँदैन र त्यो नानी अन्तिममा एकदमै एकदमै हुन्छ नि त्यो पुलपुल्याएर बसेपछि अन्तिममा सानो सानो कुरामै अब गाह्रो हुन थालेपछि अनि डिपेन्डेन्सी खोज्छ क्या, अरूको आश्रय, विशेष गरी माया खोज्छन् र समस्या हुन्छ नि, बढ्छ, अझै बढ्छ।
र अर्को टक्सिक रिलेसन भनिरहेको हुन्छ हिजो आज धेरैले, यस्तो टक्सिक रिलेसनमा म बस्नै सक्दिनँ। खास कस्तोलाई चाहिँ टक्सिक रिलेसन भन्ने, अनि त्यसबाट चाहिँ टाढा रहने अथवा त्यो टक्सिक रिलेसनलाई व्यवस्थापन कसरी गर्ने होला सर?
अब मैले सोचे जस्तो उसले व्यवहार गरेको छैन र म ठिक छु र उसले मलाई धेरै गाह्रो भनेको छ भने ऊ टक्सिक हो। तर उसले मैले गरेको मिस्टेकहरूलाई चाहिँ उसले स्वीकार्दैन र तिमीलाई सम्झाउँछ भन्छ भने ऊ टक्सिक होइन, म चेन्ज हुनुपर्छ होइन। उसलाई चित्त नबुझ्ने व्यवहार गरिदिने, राति 8 बजीतिर अल्कोहल चलाइदिएर आइदिने त्यो छोरी श्रीमती, अथवा बुढालाई वास्तै नगर्ने, प्लिज मलाई वास्ता गर न भन्छ भने टक्सिक भन्न नि पाएन। के चाहिँ हो भने मेरो व्यवहार सही छ, फेरि मेरो व्यवहार सही छ भने मलाई लागेर हुँदैन, मेरो व्यवहार सही छ भने मेरो परिवारलाई लाग्नु पर्यो, मेरो आमालाई लाग्नु पर्यो, तिम्रो ठिक छ तिम्रो व्यवहार। मेरो व्यवहार सही छ भने मेरो बच्चालाई लाग्नु पर्यो, मेरो व्यवहार सही छ भने, अथवा मेरो व्यवहार सही छ भनेर सामान्यतः एउटा कल्चरले देखाएको व्यवहारहरू छन् नि, त्यो कल्चरले छानेको व्यवहारहरूमा म ठिक छु भने म ठिक छु, मेरो व्यवहारले अरूलाई आपत पार्दैन, यसलाई डेन्जर छैन मेरो व्यवहार, मेरो व्यवहार चाहिँ डिस्फङ्सनल छैन भनेको फङ्सनल छ, मेरो व्यवहार डेभियन्स छैन भनेको बेमेल छैन, र मेरो व्यवहार चाहिँ डिस्ट्रेस छैन, स्ट्रेसफुल छैन, मैले व्यवहार मलाई आपत पारेको छैन, मेरो व्यवहारले अरूलाई आपत पारेको छैन भने म ठिक छु, मेरो व्यवहार ठिक छ, र त्यो कुरा उसले नै फिल गर्छ। तर मेरो व्यवहार ठिक छ तर उसले चाहिँ मलाई गाह्रो बनाइराखेको छ, तिम्रो ठिक छैन भनिदिन्छ, तिम्रो कपाल मिलाएको छैन भनिदिन्छ गरी, र तिमी हिँडेको मिलेन भनिदिन्छ, ल तिमीले मलाई यसरी डिस्कस गर्नै हुँदैन थियो भन्छ, अथवा तिमी माइतै नजाऊ भनिदिन्छ, आज तरकारी नै मिठो छैन म फालिदिन्छु भनिदिन्छ, र त्यो लामो समयसम्म भनिदिन्छ, केयर कसै गर्दैन, एकदम डिस्टर्ब मात्रै, यति गाह्रो बनाइदिनु मात्रै गर्छु, गाह्रो भयो म सक्दिनँ, प्लिज मैले यत्रो त्याग गर्दा नि तिमीले यस्तो व्यवहार गरिरहेको छौ भनेर झगडा पराए परै छ भने त्यो टक्सिक रिलेसन हो। भनेको टक्सिक भनेको विषालु होइन, विष त्यो डस्या डसे गर्ने, ऊ चाहिँ तडप्या तडपे गर्ने है। अनि टक्सिक रिलेसन भनेको चाहिँ अब आफ्नो पर्सनालिटी कस्तो छ भने अघि मैले भने नार्सिस्टिक पनि टक्सिक रिलेसनमा हुन्छ, एन्टी सोसलहरू पनि टक्सिक रिलेसनमा हुन्छ, बोर्डरलाइनले नि कतिले टक्सिक बनाउँछ, त्यो जीवन केटालाई गाह्रो बनाइदिए बनाइदिए गर्छन्, गाह्रो बनाइ जतिखेर मोबाइल हेरिदिने, खोज्छ मोबाइल, यो को यो को यो किन एड गर्यो, कहिले एड भएको यो, हटायो सबलाई हटाइदियो भने नि त उसलाई गाह्रो बनायो, त्यस्तो हुन्छ है। विशेष ओसिपिडी पनि टक्सिक हुन्छ, पर्फेक्ट चाहिने अब्सेसिभ कम्पल्सिभ पर्सनालिटी डिसअर्डर पनि टक्सिक बनाउन सक्छ। टक्क त्यो किन त्यहाँ नराखेको, त्यो त्यहाँ राख्नु पर्दैन, उसलाई पर्फेक्ट चाहियो हो क्या, त्यो उसलाई प्रब्लम भएको त्यहाँ राख्नु भनेको त्यो कुनामा राख्नु भनेको किन राखेको, त्यो गाउँमा ल अचम्म नहुने ठिकै छ त, त्यहाँ आपत पारिदिने, त्यो लुगा नलाऊ त्यो लाऊ, मम्मीसँग कति मिनट बोलेको छ, 16 मिनट बोलिसक्यो, बोल्छ नि त आफ्नो आमासँग भनेपछि आपत पारिदिने। जस्तै हेर त्यहाँ दुध उम्लेर गयो, कहिलेकाहीँ दुध उम्लिन्छ त सानो कुरा हो नि, आफूले गयो भयो नि त, आफूले ए ल्यापटप हेरेर बस्ने भने मतलब मेरो व्यवहारलाई मैले व्यवहार ट्र्याकमा हुँदाहुँदै गाह्रो बनाइन्छ भने त्यो टक्सिक हो, यसरी बुझ्नुपर्छ।
हिजो आज यो टक्सिक रिलेसनसँगै नार्सिसिस्टिक मान्छेको व्यक्तित्वको लागि सामाजिक सञ्जालको प्रयोगसँगै यसले बढी प्रभाव पारिरहेको हो, के भन्नुहुन्छ यहाँ?
सामाजिक सञ्जालमा बढी कन्टेन्टहरू भयो क्या, हुन त यो कन्टेन्टै कन्टेन्टका विषय नै त्यही हो, टिकटक फेसबुकहरू कन्टेन्टै कन्टेन्ट छन्, युट्युबहरू। हामीले धेरै कन्टेन्ट लिनु जरुरी छैन, कति कन्टेन्ट चाहियो, कन्टेन्ट पनि एउटा प्र्याक्टिकल तरिकाले लिने हो क्या विषय। मलाई के, म भिडियोग्राफी सिक्ने हो त्यो अनुसार सम्बन्धित ठाउँमा जाने हो, फोटोग्राफी सिक्ने हो त्यो गर्ने, एक्टिङ सिक्ने हो त्यो अनुसारले जाने, अथवा आफै सिक्ने। म एकदम प्रोफेसनल तरिकाले सिक्छु, गर्छु, बुझ्छु। मलाई आज दिन कटाउनलाई, टाइम पास गर्नलाई कन्टेन्टहरू हेर्नु जरुरी छैन। हामीले के चाहिँ मनन गर्न ट्राई गर्ने भने हाम्रो सोच्ने तरिकाले अरूलाई गाह्रो बनाउँछ, हाम्रो व्यवहार गर्ने तरिकाले अरू गाह्रो बनाउँछ भने मिडियाले नै आपत पर्छ, समाज, संस्कृति, राजनीति, आर्थिक पक्ष, सांस्कृतिक सभ्यता, यी सबै कुराले गाह्रो बनाउँछ, हामी कसरी लिन्छौँ भन्ने आधारले हुन्छ। त्यसकारण ग्याजेटलाई एकदमै हेल्दी तरिकाले आवश्यकता अनुसार समय सान्दर्भिक तरिकाले टाइम मिलाएर अगाडि बढ्यो भने ग्याजेटले हामीलाई हेल्प गर्छ, होइन भने केही गर्दैन कि उसको व्यवहार पछि गएर डामाडोल बनाइन्छ।
कुराकानी निकै समय पनि भइसक्यो, अब छुट्याउँदै जाउँ, तर इन्ट्रेस्टिङ भइरहेको छ। सर, यो जस्तो कि धेरै विश्वासको कुरालाई नै सम्बन्धको कुरा आउँदै गर्दा विश्वासको कुरो कस्तो हुन्छ भने कतिजनाले भनी पनि रहनु भएको हुन्छ होइन, पहिले अघि पनि कुरा आयो सम्बन्धकै कुरा गरौँ, धेरै विश्वास गरेको होइन, अत्याधिक विश्वास गर्ने अनि चाहिँ पुरा चाहिँ एकदमै धेरै आँखा चिम्लेर विश्वास गरेको थिएँ भन्ने हुन्छ होइन, अनि पछिबाट त्यहाँबाट अथवा धोका पाइसकेपछि घात भइसकेपछि अरू जो मान्छे आए पनि अथवा त्यो विश्वास गर्नु योग्य मान्छे छ भने पनि ऊप्रति पनि विश्वासै नलाग्ने, ए त्यस्तै हो सबै भन्ने लाग्ने, यो चाहिँ मानसिक एउटा चाहिँ समस्या हो कि अथवा के भएको हो?
अब यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भने विश्वास भनेको चाहिँ त्यो बिलिफ सिस्टम, हामी जन्मिँदै एउटा विश्वास लिएर आएका छौँ है, ऊ बेलादेखि त्यसलाई कोर बिलिफ भन्छ र इन्टरमिडिएट बिलिफ भन्छ। भनेको जन्मिँदै भनेको हुर्किँदै आएका विश्वास र पछि बुझ्दै आउँदा गएका विश्वास, यिनले गर्दाखेरि के हुन्छ, हाम्रो थिङ्किङ डेभलप हुन्छ, विचारहरू विकास हुन्छ। हामीले गर्ने विश्वास चाहिँ जहिल्यै पनि यो मान्छेमा सही र गलत गुण दुइटै छ भनेर विश्वास गर्नुपर्छ। सही र गलत गुण दुइटै छ, बस मात्रात्मक फरक, पर्सेन्ट फरक। यो मान्छे आज 80% सही छ भने 20% गलत छ ढुक्क हुने। हामीले ए यो मान्छे त देउता भन्छ भने त्यो मान्छेलाई पछि गएर जब धोका हुन्छ नि त्यसपछि उसलाई मानसिक समस्या हुन्छ। जब यो मान्छे गलत गुणहरू छ भन्न थालेपछि पछि गएर गाह्रो हुँदैन, पछि गएर सजिलो हुन्छ, ए थाहा छ त मलाई यो मान्छेमा गलत गुण छ। हामीले माया गर्दा, सम्मान गर्दा, ज्ञान लिँदा दिँदा, समर्पण गर्दा, साथी बनाउँदा, दोस्ती गर्दा दुइटै एप्रोच लाउनु, दुइटै लाउने। यो मान्छे कमजोरी र एउटा सबल पक्ष। यो मान्छे अब जस्तै यो मान्छे चाहिँ यो केसमा यो राम्रो छ, यो केसमा ठिक छैन भनिदिनै पर्छ आफ्नो सोचमा, आफूमा भन्ने उसलाई भन्ने, त्यो अनुसारले उसँग व्यवहार गर्ने, साथी बनाउने, सम्बन्ध स्थापित गर्ने, श्रीमान श्रीमती भन्ने, यो मान्छे यो चाहिँ खतमै छ है, यो चाहिँ एकदम ठिक छ, त्यही अनुसारलाई यसलाई अँगाल्दै त्यसलाई सुधार्नको लागि उसले चाह्यो भने सुधार्नलाई भूमिका खेल्ने, सुधार भन्ने नै होइन, नत्र उसलाई मन पर्दैन। मैले देखेको नराम्रो बानी उस आफूलाई चाहिँ राम्रो लागेको हुन्छ, कहाँ नराम्रो मेरो यो आफ्नो, अब किनभने आफ्नो पर्सनालिटी त त्यही त जन्मजातै आएको पर्सनालिटी हो, कहाँ भन्नु। जस्तै कसैलाई मजा त्यतै फालिदिनु मन लाग्ला, श्रीमतीलाई के यो त अति भयो भन्नु लाग्ला, अब एक 10 वर्ष भइसक्यो मजा ती फालिरहेको छ भने ठिकै छ फालोस् त्यो, हो त्यस्तै छ यो मान्छे भनिदिएर पनि ट्राई गर्नुपर्छ। ऊ सुध्रिँदैन भनेपछि सुधार्न पनि खोज्नु हुँदैन, जबकि आफूलाई आपत पर्दैन भने त्यो कुराले धेरै ठुलो आपत पर्नुपर्छ। आपत पर्दा सेफ्टीमै आपत पर्नु पऱ्यो कि सुरक्षामै आपत पर्नु पऱ्यो। के भन्छ के भन्दैमा यो हो होइनमा आपत परेर भएन, त्यो त आपतै होइन, त्यो त आफूले कसरी लिने भन्ने हुन्छ। भने मतलब मैले उसलाई ब्लाइन्डली ट्रस्ट गर्नुको पछाडि पनि केही कमजोरीहरू राखेर ट्रस्ट गर्नुपर्छ। एक त त्यो पात्रलाई नै त्यो हेल्प गर्छ, किन उसलाई त यो मेरो उसले मेरो जीवनसाथीले मानौ यो कुरामा उसलाई मेरो मनै पर्दैन, मेरो सुधार्नुपर्ने कुरा हो, जुन म सक्छु सक्दैन छुट्टै कुरो, सक्दिनँ भने सरी सक्दिनँ भन्छु, कहिलेकाहीँ सुधार्छु कहिलेकाहीँ सुधार्दिनँ, तर उसलाई चाहिँ कण्ठ छ कि मेरो यो कमजोरी हो भन्ने, उसलाई ढुक्क हुन्छ त्यो कुराले।
र मेरा सबल पक्ष पनि उसलाई स्पष्ट देखिनुपर्छ र उसलाई ढुक्क यो मान्छे यो कुरा चाहिँ सबल छ है, यो कुरा चाहिँ महान छ भनेपछि यति गऱ्यो भने चाहिँ विश्वासमा सजिलो हुन्छ क्या। विश्वास भनेको रियालिटी बेसमा बस्नुपर्छ, आफ्नो भावनात्मक बेसमा होइन। भावनाले विश्वास गरेको त धोका कति खाएको छैन त। आकाशमा तारा झारिदिन्छु भन्थ्यो, हो तारा झार्छ क्यार भन्यो भन्यो भन्दा त बर्बादै गरेर छोड्यो, बच्चा जन्माइ त छोडिदियो। ल हेर्नु त अचम्म कस्तो कस्तो भयो, विश्वासले हो नि त। भने मतलब म कस्तो छुले पनि विश्वास निर्धारण गर्ने, ब्लाइन्डली ट्रस्ट गर्नुको पछाडि स्ट्रेन्थ र विकनेस अथवा अल अर नथिङ। अल भनेको राम्रो यति, नथिङ भनेको खतम यति, ब्ल्याक एन्ड व्हाइट थट भन्छ। ब्ल्याक यति छ, व्हाइट यति छ, ग्रेमा कति छ भनेको बिच मध्यमार्गीदार दुईतिरै जान ट्राई गर्नुपर्नेमा ए कि त महान ब्ल्याक हुन्छ व्हाइट ए महान भन्ने एकछिन आमा यो त खत्तम रहेछ, 100 100मा जानु भएन भन्नु खोज्नु पऱ्यो। त्यो भयो भने चाहिँ के हुन्छ, आफूले आफूलाई धरतीमा आएको यो उपस्थितिलाई सजिलो बनाउन सकिन्छ।
आजको समाजमा मानसिक स्वास्थ्यप्रति कतिको सजग भएको पाउनु भएको छ यहाँले?
मिडियाले गर्दा सजगता बढेको छ, किनभने हामी सुरु सुरुमा यो फिल्डमा काम गर्दाखेरि मान्छेलाई मानसिक समस्या भने चाहिँ पागलपन मात्रै बुझ्थ्यो भने अहिले त सानो सानो है insomnia, depression, anxiety, panic, GAD, social phobia अलिअलि मान्छे कान कानमा पुगेका छन् र सचेतना मिडियाले बढाइरहेछ।
हो।
गभर्मेन्टले कम भूमिका खेलेको छ, सरकारले उनीहरूले कमभन्दा कम भूमिका खेलेका छन्। अनि अर्को फिचर भनेको चाहिँ अब सामाजिक अभियन्ताहरूले हेल्प गरिदिएका छन्। अर्को फिचर यस्तो यस्तो यो पोडकास्टहरू, यस्ता भिडियोहरूले हेल्प गरिरहेका छन्। ग्याजेट हात हातमा छ, त्यस कारण हेल्प गरिरहेका छन्। अवेरनेस बढाएको छ। तर फेरि मानसिक समस्या हुने सम्भावना पनि बढायो, स्ट्रेसहरू बढाएको छ, माहौल, आर्थिक पक्ष, सामाजिक सांस्कृतिक पक्ष, कल्चर स्वीकार्न छोडिसके, आफ्नो प्यारेन्टहरूलाई स्वीकार्न छोडिसके, बुवाआमा नभइदिए त्यही ठिक छ, अहिले पर्दैन भने जस्तो हुन थालिसक्यो नि त। त्यसले गर्दा पछि कुनै न कुनै गर्दा बेलामा उसलाई ए म त गलत निर्णय गरेछु, किन अहिले पो मलाई हुँदाखेरि बुवा आमा चाहिएन, अनि कहिलेकाहीँ त बुवाको माया नपाउँदा कति रुवाबासी भएका उदाहरणहरू छन्। हरेक घटनालाई स्ट्रेसरहरू पनि बढाएका छन्, अवेरनेसहरू पनि बढाएका छन्, तर अवेरनेस पुगेको छैन। अवेरनेसले मात्रै हुँदैन, सम्बन्धित ठाउँमा स्वास्थ्य सेवा पनि प्रदान गर्नुपर्छ। अवेरनेस बढ्यो, अब कहाँ गएर सेवा लिने त? अनि हो म त सम्बन्धित ठाउँमा सेवा लिने पाइनँ भने चाहिँ त्यसरी दिक्क लाग्छ फेरि।
कोही कसैलाई यस्ता जति पनि अहिले हामीले कुरा गऱ्यौँ ती समस्याहरू भएको हुनसक्छ, परामर्श लिन मन लागिरहेको हुनसक्छ, उहाँहरूले चाहिँ पहिलोपटक परामर्श लिन जाँदै गर्दा कस्तो कुरामा चाहिँ अलिकति तयारी हुनुपर्छ भन्ने त्यस्तो हुन्छ?
हुन्छ। सबभन्दा पहिलो कुरा त म त्यहाँ गएर मेरा सबै कुरा सुनाउँछु भन्ने हो, त्यसले मलाई जज गर्दैन भन्ने हो। त्यो काउन्सिलरले कहिले जज गर्दैन, जज गरे नि हेल्दी तरिकाले गर्छ। जज भनेको तिमी गलत तिमी सही भनिदिँदैन। अर्को कुरा के हो भने म मेरा कुरा सुनाउने ठाउँ छन् भनिदिनुपर्छ। त्यो ठाउँमा जाँदै गर्दाखेरि आफूले आफूलाई मेरा समस्याहरूले गर्दाखेरि मलाई भएको व्यवहारको सबै कुरा बताइदिनुपर्छ, मेरा कमजोरीहरू के हो भनेर उसले एनालाइसिस गर्न चाहिँ ट्राई गर्नुपर्छ। अनि जाँदाखेरि अलि जो चाहिँ प्रोफेसनल तरिकाको, अलिक सजिलो, अलिक कुरा सुनिदिनेमा चाहिँ बढी जान चाहिँ ट्राई गर्नुपर्छ। सकेसम्म बरु टाइम लिएर आइदिनुपर्छ। काठमाडौँ एरिया आउने हो, सहर एरिया आउने हो, ग्रामीण क्षेत्रबाट एक दुई दिन दुई दिनमा हुँदैन, लामो समय बसिदिनुपर्छ। त्यो भयो भने अनि मेडिसिनको सपोर्ट लिने ठाउँमा जो चाहिँ अलिक राम्रोसँग कुरा सुनिदिन्छ त्यस्ता साइकाट्रिस्टकोमा जानुपर्छ। दुई एक मिनट गफ गर्ने पठाइदिने भयो, त्यो चाहिँ बिजी भएर हो। एक त बिजी, अर्को कुरो पानी पनि हुन्छ, मलाई चाहिएन नि तिम्रो कुरा मैले बुझिगएँ नि भन्ने हुन्छ, बुझाइ नै हुन्छ, फेरि बुझाइ मैले दिने यही औषधि हो, जति क्वेसन गरेँ नि यही त हो भन्ने हुन्छ। त्यस कारण हामी चाहिँ सचेत भएर अगाडि बढ्नुपर्छ क्लाइन्टहरू चाहिँ।
अब अन्तिममा सुझाव र सन्देशतर्फ पनि लागौँ। मनोविश्लेषकको सुझाव अथवा सन्देश अहिलेको पुस्तालाई के रहन्छ सर?
अबको दुनियाँ भनेको चाहिँ एन्जाइटीको दुनियाँ हो, एन्जाइटी युग भन्छ, दुश्चिन्ता युग हो यो है। यसले गर्दाखेरि मान्छेलाई चिन्ताहरू बढ्छ। चिन्ता पनि अनहेल्दी चिन्ता, अघि मैले भने जस्तो डिस्ट्रेस। डिस्ट्रेस भनेको चाहिँ के हो भने त्यो आपत, त्यो गाह्रो जसले गर्दा मैले मलाई आपत पारेँ अथवा कहिलेकाहीँ मैले अरूलाई आपत पार्ने, मैले मेरो परिवार साथी आफन्तलाई आपत पार्ने, मैले मलाई आपत पार्ने, डिस्ट्रेसहरू बढ्छ। यो विषयमा चाहिँ हामीले के ध्यान दिनुपर्छ भने कुन कुन एप्रोचहरू लाएर, कुन कुन मोडलहरू फलो गरेर, कुन कुन आफूलाई कुन तरिकाले आफूलाई उभ्याएर पारिवारिक बनाएर हुन्छ कि साथीहरूसँग सङ्गत गरेर हुन्छ कि आफ्नो इच्छाहरू त्यागेर हुन्छ कि घटनाहरूलाई मोडिफाई गरेर हुन्छ कि होइन मिनिङहरूलाई चेन्ज गरेर हुन्छ कि है आफ्नो व्यवहारहरू चाहिँ अर्को तरिकाले गरेर हुन्छ कि आफूलाई यो धरतीमा अहिले टिकाउनतिर ट्राई गर्ने, टिकाउने, टिकाएर पनि चिन्ता कम गरेर टिकाउने, कमभन्दा कममा मजा खुसी आनन्द र जिन्दगी चलाउन सिक्ने, अभावमा बाँच्न सिक्ने, थोरै आर्थिक पक्षमा पनि धेरै खुसीहरू लुट्न मजा लिन सिक्ने, त्यतिकैमा रहने, खर्च घटाइदिने र मुख्य कुरा मैले सोचे जस्तो हुँदैन, सामान्य कुरा भन्न सिक्ने, अनि हुनको लागि मैले दुःख गर्नुपर्छ, दुःख गर्नु मैले तयार छु भन्न सिक्ने, देखासिकीमा कम लाग्ने, अनि मुख्य कुरा सहने। यति सहने, फेरि त्यो गाह्रो भयो भन्दै सहने होइन, ठिकै छ भन्दै सहन सिक्नुपर्छ भन्न चाहन्छु।
र मानसिक यो जुन स्वास्थ्य सुधारको लागि ठ्याक्क अपनाउन सकिने सरल केही बानीहरू सुनाउन सर।
कल्चर फलो गर्ने, जुनसुकै कल्चर, चाहे आफ्नो जुनसुकै कल्चर है, आफ्नो धार्मिक पक्ष भयो, वेशभूषा, रहनसहन, किन कल्चरमा आनन्द आउँछ, आफूलाई कस्तो शान्त हुन्छ, सजिलो हुन्छ, जनै लाउँदा मजा आउँछ नि, किनेमा खाँदा कति मजा आउँछ होइन। बाहिर त्यो हाम्रो के भन्छ त्यो बाहिरको त्यो लोगोलाई,
सिलाम सागमा।
हजुर के अरे
सिलाम सागमा, सिलाम सागमा।
सिलाम सागमा।
सिलाम सागमा कति मजा आउने कुरा छ होइन तपाईँको कल्चरको लागि भनेपछि। अनि अर्काको कल्चरलाई नि माया गरिदिने ट्राई गर्ने, मुख्य कुरो कल्चर फलो गर्ने, किनभने अबको दुनियाँ भनेको कल्चरले साइकोलोजीलाई सजिलो बनाउनु खोज्दैछ। यसलाई भन्छ मल्टिकल्चरलिजम, बहुसांस्कृतिकवाद है। उँभौलीमा पनि हामी इन्जोय गरिदिने, श्राद्धमा पनि तपाईँहरू आइदिने, एकले अर्कालाई सम्मान गर्ने, माया गर्ने है, घ्याउमा पनि हामी गएर खाइदिने गर्ने, घटना मलाई पनि तामाङ दाई पनि गइदिने है।
कस्तो राम्रो पोइन्ट।
हरेक कल्चर भनेको, संस्कृति भनेको सेड भन्छ क्या, समूहलाई सामूहिक तरिकाले मानेका यिनी मान्यता मूल्यहरू, यिनी संस्कृतिहरू, यिनी रहनसहनहरू, यिनी वेशभूषा, यिनी खानपिन, यिनी तौर तरिका, लवाइ खुवाइहरू साह्रै आनन्द आउँछ। यो कल्चर फलो गरेन भने मान्छेलाई मानसिक समस्या बढी हुने सम्भावना बढी छ। धर्म मात्रै भनिनँ मैले, धर्म कल्चरको एउटा पार्ट हो, धर्म चाहिँ कल्चरको एउटा पार्ट हो, त्यो त फलो गर्नु पऱ्यो आफ्नो धर्म। कोही नास्तिक हुन्छ नि त्यो आफ्नो कुरा हो, त्यो नर्मल, यो विषयमा अर्कै तर्क छ मेरो। अर्को फिचर भनेको चाहिँ मैले अरूलाई सजिलो बनाइदिने हो, दिएर होइन, स्वीकार दिएर। दिएर सजिलो बनाउन सकिँदैन हत्तपत्त, दिएर पनि 50-50 हजार मागेछ भने 5,000 दिनु लगाउन सकिनँ, माफ गर्नु भन्दिनँ। उसले नि त्यत्रो आश पनि गर्ने होइन, ठुला ठुला इच्छाहरू र आकाङ्क्षाहरू राख्न छोडिदिने, किन अहिले सङ्क्रमणकाल छ, विशेष गरी यो राजनैतिक कारणले भएको सङ्क्रमणकाल, 10 वर्ष जनयुद्धको प्रभाव, भूकम्प, कोभिडको प्रभाव, अन्तर्राष्ट्रिय स्तरमा यो आर्थिक असहजताको प्रभाव, राजनीतिक एकदम बिजोग राजनीति होइन, हाम्रो अविकसित मुलुकमा भएको बिजोग राजनीतिको प्रभाव, हामी हाम्रो आइडेन्टिटी हराइसकेको प्रभाव है, धार्मिक यो वितण्डता, नौटङ्की, यी सबैले गर्दा अनिखेर यो सहरीकरण, अरू कुरा स्कुल, बचपनाको स्कुल पनि बोर्डिङ र स्कुलको सहजता राम्रो नभएको आधार, कम्पिटिसन, अनि अरू कुरा भनेको चाहिँ आर्थिक असहजता, यी सबैले गर्दाखेरि यो सङ्क्रमणकाल हो। यो सङ्क्रमणकालमा आफूले आफूलाई जोगाउने, आफूले परिवारलाई जोगाउने, रिसाउँछन् भने नरिसाउनु, माफ गर्नु न भन्ने, माफ माग्न सिक्ने। त्यो पुरानो होइन त, त्यो राई लिम्बूले गरेको त्यो खाना दिनको कल्चर त हराइसक्यो नि। यति राम्रो कल्चर, बाफ्रे बाफ्रे, यो जो यसरी खाना दिँदा त्यो मैले फेरि ए तपाईँ आउनुहोस् त, तँलाई म नमस्ते मजा आउँछ होइन, तपाईँहरूमा गरेको हामीलाई गरेको त्यो कल्चर है, मान्छेले लगाएका यिनै होइन रहन होइन त। कहिलेकाहीँ हामी यो चौरमा आएर कल्चर देखाउनुपर्छ, त्यो कल्चर त घर घरमा सुरु गर्नुपर्ने हो नि। यी सबै कुरामा ध्यान दिने, सहन सिक्ने, कग्निसन नौनी नौनी सोच्न छोडिदिने, सोच्ने तरिका पुरै चेन्ज गरिदिने होइन। कुनै पनि कुरालाई गर्दा सबैलाई मिल्ने तरिकाले सोच्न सुरु गर्ने, भावना जतिखेर चित्त दुखाउने, जतिखेर रिसाउने होइन, व्यवहार गर्दा कमभन्दा कम रेस्पोन्स आओस् त्यो व्यवहारबाट मलाई रेस्पोन्स, मैले धेरै प्रतिक्रिया दिनु नपरोस्, भावनात्मक प्रतिक्रिया, सोचको प्रतिक्रिया, इमोसनल फिजिकल सिम्टमहरू दिनु नपरोस् र एक सबैलाई माया गर्ने, सम्मान गर्न थाल्यो भने यति आनन्द आउँछ, ढुक्क आउँछ, सबै कुरा यो धरतीमा आएको उपस्थिति पनि मजा आउँछ, सबैले तपाईँलाई सम्मान गर्छन्, केयर गर्छन्, तपाईँलाई नै आनन्द आउँछ। होइन ए सानो कुरामा एउटा फोन उठाएन भनेर चित्त दुखाइदिने, म्यासेज रिप्लाई गर्ने, लभ साइन पठाएन भनेर मर्छु भनेर आइदिने नानी बिचरा उसले गर्दैन त भनेको त यो मैले सोचे जस्तो हुँदैन है, यो न सामान्य कुरा भन्न सिक्यो भने साह्रै आनन्द आउँछ, शान्ति आउँछ।
हाम्रो यो यावत कुराकानी जस्तो सरले अहिलेसम्म गर्नुभएको कुराकानी सुनिरहँदै गर्दा तपाईँलाई प्रत्यक्ष रूपमा अथवा चाहिँ अहिले क्लिनिक पनि सञ्चालन गरिरहनु भएको छ, यहाँ सम्पर्क हुन चाहनुहुने कोही दर्शकहरू हुनुहुन्छ भने ठ्याक्कै कहाँनिर कोटेश्वर कहाँनिर छ, कसरी आउने होला सर?
अब पढ्न चाहनेहरूले केएनके कलेज आउने, साइकोलोजी पढाउँछौँ हामी, पढाइरहेको छौँ, पढ्नुपर्छ, साइकोलोजी राम्रो विषय पढ्नुपर्छ।
केएनके कलेजमा पढाइरहनु भएको छ सरले।
प्रब्लम
यसमा सर अहिले अध्ययनको क्षेत्र कस्तो छ, अहिले यसको व्यापक हुँदै गइरहेको हो?
अबको युग भनेको एन्जाइटीको युग, एन्जाइटीको युग भनेपछि त अनिखेर यो एन्जाइटी डिल गर्ने सेवा दिने बसेकाहरूलाई त अनि त्यो त यो त खास त अब हुन त गलत हो, तैपनि राम्रो हो नि त होइन, अब राम्रो भन्नु त गलत हो, तैपनि एन्जाइटी युगमा मानसिक स्वास्थ्य सम्बन्धी पढेका साइकाट्रिस्ट, साइकोलोजिस्ट होइन, अब केयर गिभरहरूलाई चाहिँ अबको युग चाहिँ एकदमै पेसागत रूपमा राम्रो सबल युग हो भनेर बुझ्नुपर्छ। अब मानसिक समस्या छ अथवा साइकोलोजिकल सपोर्ट चाहिन्छ भने क्लिनिक 3 कुनेमा छ, मनोविश्लेषण केन्द्र नेपाल। रियाबहरूमा जान मन राख्न अथवा जान मन छ भने हाम्रो वे अफ लिभिङ छ, बुढानीलकण्ठमा छ। र केही अब अनलाइन क्लासहरू लिनु मन छ भने अब बासु आचार्य युट्युबमा हेर्दा नि भयो। अर्को कुरा भनेको चाहिँ फेसबुक पेजहरू छ, 9851177320मा भाइबर वाट्सएपहरू छ, त्यसमा जोडिनु पाउनुभयो।
फेसबुक पेज।
सबैको साथ दिन्छु अब भन्न चाहन्छु।
हस्, धन्यवाद सर।
धन्यवाद, धन्यवाद।